पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्ग, राजा महेन्द्रले तत्कालीन 2019 सालमा चितवनको गैँडाकोटमा उद्घाटन गरेको महेन्द्र राजमार्ग लमही बजार, लमही नगरपालिकाको केन्द्र बिन्दुबाट 12 किलोमिटर अगाडि हिँडेपछि हामी पुग्छौँ भौका, जहाँ लमही नगरपालिकाको वडा नम्बर 8 भौका भन्ने स्थान छ र त्यहाँ आफ्नै परिसरमा पौरख र वैदेशिक अनुभवबाट एउटा अनुभव लिँदै एउटा Angels Poultry and Goat Farm भनेर स्थापना गरेको छ। लमही नगरपालिका वडा नम्बर 5 स्थायी बसोबास भएर अहिले 8मा आएर यो पेसा अँगाल्नुभएका व्यक्तित्व हुनुहुन्छ। प्रोपराइटर, यो फर्मका सञ्चालक हेमन्त केसी हुनुहुन्छ। यो पोल्ट्री फर्मको आज हामी यहाँहरू समक्ष ताजा दृश्यहरू देखाउनेछौँ। के कस्ता कुखुराहरू यहाँ पालन गरिएका छन्, बाख्राहरू के कस्ता छन्, कसरी यसको व्यवस्थापन गरिएको छ र किन यो पेसामा यहाँ लाग्नु भएको छ। यद्यपि विदेशमा गएर वैदेशिक रोजगारीको सिलसिलामा विदेश गइसकेर विदेशको अनुभव पनि सेयर गर्दै बटुल्दै यहाँ नेपालमा आएर आफ्नै माटोमा आएर केही गर्ने चेष्टा किन राख्नुभयो, हामी यो विषयवस्तु र यो Angels Poultry and Goat फार्मभित्र के कस्ता चिजवस्तुहरू रहेका छन् हामी देखाउनेछौँ। दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको आफ्नै कार्यक्रम कृषि दर्पणको तेस्रो भागमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। हाम्रो देश नेपालमा बहुसङ्ख्यक मानिसहरू कृषि पेसामा आधारित छन्। परापूर्वकालमा कृषि पेसालाई उत्तम, व्यापारलाई मध्यम र तेस्रो तहमा नोकरी लिने गरिन्थ्यो। त्यसपछि व्यापार उत्तममा आएर दोस्रो नोकरी र तेस्रो तहको पेसा कृषि बन्न गयो, किनकि नागरिकले कृषि र कृषिजन्य उपजतर्फ खासै चासो नदिएको देखियो भने अर्कोतर्फ 90-92% हाराहारीमा यो पेसातिर रहेका नागरिकलाई राज्यले पनि सम्बोधन गर्न सकेन। अझै पनि वैज्ञानिक कृषि प्रणाली, उन्नत बिउ बिजन, माटो परीक्षण, पर्याप्त कृषि प्राविधिक तथा लगानी लगायतका विषयवस्तुमा राज्य गम्भीर भएको देखिएन। त्यस्तै सिँचाइका कुरा गर्नुपर्दा कुलो, नहर, मलखाद र आधुनिक कृषि प्रणालीतर्फ राज्यले यथेष्ट कार्यनीति बनाउन नसक्दा देश कृषिमा आत्मनिर्भर बन्न सकेको छैन। हुन त राज्यले आफ्नो रणनीतिमा कृषिको व्यवसायीकरण, प्रविधिकरण, गुणस्तर प्रवर्धन र ग्रामीण पूर्वाधारहरूको विकास र यान्त्रिकरणको माध्यमबाट कृषि र पशुजन्य वस्तुहरूको उत्पादन गरी खाद्य सुरक्षा सुनिश्चित गर्ने, कृषि तथा पशुजन्य उत्पादनको लागत कम गरी प्रतिस्पर्धात्मक क्षमता बढाउने, कृषि तथा पशुपन्छीजन्य उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा बनाउन गुणस्तर निर्धारण गर्ने, सम्भाव्य र उपयुक्त क्षेत्रहरूमा कृषकहरूलाई कम आयातन तर उच्च मूल्यका बाली वस्तु उत्पादन गर्न प्रोत्साहन गरी मूल्य अभिवृद्धि हुने प्रशोधनमा आधारित कृषि तथा पशुजन्य उद्योगको विकासमा जोड दिने, गुणस्तर प्रशिक्षण, प्रशोधन, अनुगमन र नियमनलाई स्थानीय स्तरका जनताको पहुँच हुने गरी प्रभावकारी बनाउँदै बजारीकरणलाई प्रवर्धन गर्ने, कृषिजन्य जैविक विविधताको संरक्षण, सम्वर्धन तथा सदुपयोग गर्दै जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्न अनुसन्धानमा आधारित वातावरण मैत्री कृषि प्रविधिहरूको विकास एवं विस्तार गर्ने, कृषिलाई सम्मानजनक र आकर्षण पेसाको रूपमा विकास गरी युवा जनशक्तिलाई व्यावसायिक कृषितर्फ आकर्षण गर्ने, अनुसन्धानबाट विकास भएका प्रविधिहरूको विस्तारमा कृषि क्षेत्रमा कार्यरत सम्पूर्ण सरकारी, गैर सरकारी तथा शैक्षिक संस्थाबीच अन्तर्निकाय समन्वय र सहकार्य कायम गर्दै कार्यान्वयन पक्षलाई नतिजा उन्मुख बनाउने भनिए तापनि यिनी कागजमै सीमित भएका छन्। यद्यपि नागरिक आफैले यति बेला कृषि तथा पशुपन्छीजन्य वस्तुहरूमा लगानी गरेर पेसाका रूपमा अगाडि बढाउँदै आएका छन्। राज्यले आफूले भने जस्तै कृषि पेसामा केही गरेको छ कि छैन, यो पेसामा के कस्ता समस्याहरू छन्, यिनै विषयवस्तुलाई आधार बनाएर आज हामी देउखुरीको लमही नगरपालिका वडा नम्बर 8 को भौका भन्ने स्थानमा आएका छौँ। दर्शकवृन्द, आजको कृषि दर्पण कार्यक्रम Angels Poultry and Goat Farm Lamai 8 को भौकामा केन्द्रित रहेर गर्दैछौँ हामी र यहाँ दृश्यमा देखिराख्नु भएको छ गेट। अब हामी Angels Poultry and Goat Farm भित्र छिर्दैछौँ, हामी भित्र प्रवेश गर्नेछौँ र भित्र के कस्तो छ, कसरी व्यवस्थापन गरिएको छ, यो पोल्ट्री फार्ममा कहिले स्थापना भएको हो र यो सञ्चालन गर्दाका फाइदा, यसमा देखा परेका समस्या र समाधान गर्दा के कस्तो सजगता अपनाउनुपर्छ, के कस्ता चुनौतीहरू छन् यो पेसामा, हामी त्यो पनि जिज्ञासा राख्नेछौँ र यहाँ भित्र भएका जे जति चिजवस्तु छन् हामी सरासर दर्शकमाझ पस्किनेछौँ। Angels Poultry and Goat Farm Lamai 8 भौकाका सञ्चालक हेमन्त केसी यति बेला हामीसित गेटमै भेट भएको छ। हामी उहाँसित जिज्ञासा राख्नेछौँ। हेमन्तजी, हाम्रो यो कृषि दर्पण कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर लगायत यो सम्पूर्ण टेलिभिजनलाई चाहिँ टेलिभिजन टिमलाई मेरो नमस्ते अनि सम्पूर्ण यो कार्यक्रम हेर्ने दर्शकहरूलाई पनि मेरो नमस्कार।
सर्वप्रथम यहाँको स्थायी बसोबास कहाँ हो र कहाँबाट आएर यहाँ यो पोल्ट्री फार्म सञ्चालन गर्दै आउनुभएको छ?
हजुर मेरो स्थायी बसोबास चाहिँ लमही नगरपालिका 5 लमही बजारमै हो। म चाहिँ अनि पोल्ट्री फार्म खोल्ने सोच ममा आएपछि जग्गा मिलेको जग्गा एउटा ठुलो प्लट चाहिँ 1.5 बिघा 2 बिघाको प्लट खोज्ने क्रममा चाहिँ खोज्दै आउँदाखेरि मलाई अलिक उपयुक्त यहाँ फिल भयो होइन। अनि यहीँ चाहिँ जग्गा लिजमा लिएर मैले फार्म सञ्चालन गरिरहेको छु।
कति जति जग्गा छ तपाईँले लिजमा लिएको यो पोल्ट्री फार्मको कम्पाउन्ड?
अहिले सर मेरो 1 बिघा छ सर टोटल कम्पाउन्ड। 1 बिघालाई चाहिँ मैले तारजाली गरेर फार्म चलाइरहेको छु होइन। आवश्यक परेमा चाहिँ अब अझै पनि अरू जग्गा थप गर्न मिल्ने ठाउँ छ भनौँ।
अरू तपाईँलाई आवश्यकता छ कि छैन अथवा यतिले पुगेको छ कि के छ?
अहिलेलाई त यतिले पुगिरहेछ। मेरो चाहिँ मार्केट विस्तार हुने क्रममा छ। अब कुखुराको माग बढ्दै गएमा बढिरहेछ भनौँ होइन। अझै चाहिँ माग अझै बढ्दै गएमा चाहिँ मैले अरू जग्गा अरू चाहिँ लिजमा लिएर अरू खोरहरू थपेर त्यो गर्छु मैले।
कति सालमा स्थापना गर्नुभएको थियो यो पोल्ट्री फार्म?
हजुर मैले यो जग्गा लिजमा चाहिँ 2073 साल वैशाखबाट लिएको। वैशाखमा लिजमा लिएर चाहिँ वैशाखबाटै चाहिँ कन्स्ट्रक्सन काम सुरु भयो। अनि लगभग 4-5 महिना लाग्यो कामहरू हुन सबै। पानीको लागि कुवाको व्यवस्था गर्नु पऱ्यो अनि 3वटा कुखुरा खोर लगायत एउटा चाहिँ आफू बस्ने एउटा घरसम्म पनि बनाउनलाई 5-6 महिना लाग्यो। त्यस पछाडि चाहिँ मैले कुखुराहरू राख्न थालेँ।
2073 सालदेखि यो पेसामा आबद्ध हुनुहुन्छ। 2073 सालमा व्यवसाय सुरु गर्नुभएको छ। तपाईँलाई व्यवस्थापन गर्न 5 महिना जति लाग्यो। कतिवटा खोर निर्माण भएका छन्?
3वटा छ सर खोर अहिले।
हामी क्रमशः तपाईँका खोर पनि हेर्नेछौँ र हामीसितै रहनुहोला, हामीलाई जानकारी गराउनुहोला तपाईँको पोल्ट्री फार्म सम्बन्धी।
अवश्य सर।
लमही नगरपालिकाको सदरमुकामको रूपमा रहेको लमही बजारबाट लगभग 12 किलोमिटर पश्चिमतिर आयौँ हामी भनेपछि Angel Poultry and Goat Farm Lamai 8 Bhauka भन्ने स्थानमा पुग्दछौँ, जहाँ एउटा कुखुरा पालनका लागि व्यवस्थापन गरिएको एउटा ठाउँ छ। त्यो 1 बिघा क्षेत्रफलको जग्गालाई लिजमा लिएर सञ्चालक हेमन्त केसीले 2073 सालदेखि सुरु गर्नुभएको छ र उहाँलाई यो पुरै कम्पाउन्ड तारबार गर्नुभएको छ उहाँले र तारबारभित्र खोरहरू राख्नु भएको छ। 2073 सालमा स्थापना गर्दा 5 महिना जति उहाँलाई व्यवस्थापन गर्न लागेको जानकारी हामीलाई प्राप्त भएको छ र अहिले यो भित्र रहेको दृश्य देखिराख्नु भएको छ। यो पोल्ट्री फार्म को हामी यति बेला गेटमा पुगेका छौँ र गेटका दृश्यहरू यहाँहरूलाई देखाइराखेका छौँ। यहाँ भित्रका दृश्यहरू पनि हामी देखाउँछौँ। लगभग यहाँ के कस्तो छ, यहाँले एउटा कुवा खनेर पानीको व्यवस्थापन गरे भनेर हामीलाई जानकारी दिनुभएको छ र पानीको सम्भावना के कस्तो छ, पानीका स्रोतहरू कस्ता छन्, पानीले पुगेको छ छैन, अथवा यहाँभित्र रहेका गतिविधिहरू के कस्ता छन्, हामी जस्ताको त्यस्तै प्रसारण गर्नेछौँ। आफैले बारेको जग्गा जुन 1 बिघा क्षेत्रफलको जग्गा जसलाई लिजमा लिएर सञ्चालन गर्नुभएको छ, पोल्ट्री फर्म, गड फर्म, दुईटा फर्मसँगै जोडेर गर्नुभएको छ, देखिराख्नु भएको छ दृश्यमा। यहाँ केराको खेती पनि थोरै परीक्षणको रूपमा केरा पनि यहाँ रोपेको अवस्था छ। हरिसाल केरा छ र केराकै वरिपरि केराकै छेउछाउमा बाख्राहरू चर्दैछन्। यति बेला यो गड फर्म पनि हो। यद्यपि गड फर्म भन्नाले बाख्राको फर्म किन धेरै मात्रामा व्यावसायिक रूपमै यहाँले अलि बढी किन गर्नु भएको छैन, त्यो सम्बन्धी पनि हामी जिज्ञासा राख्नेछौँ। कुखुरालाई बढी ध्यान किन दिनुभएको छ? यद्यपि बाख्रा पनि सँगै पाल्नु भएको छ र दृश्यमा देखिराख्नु भएको छ यो घाँस यो बाख्राका लागि रोपण गरेको घाँस हो। बाख्रालाई यहीँबाट घाँस उत्पादन गर्ने र बाख्रालाई खुवाउने मनसायका साथ यो रोपिएका यो घाँसहरू यो बाख्राको लागि हो, हामीलाई जानकारी दिनुभएको छ। र दृश्यमा देखिराख्नु भएको छ आँप, कटहरका बोटहरू पनि रहेका छन्, आँप रहेका छन्, यहाँ केरा बारी छ। यद्यपि यति बेला अब यो जाडो मौसम पनि हो र पानीको निश्चय पनि दृश्य हेर्दा पानीको निकै अभाव जस्तो भएर यति बेला यो हरियाली पनि नरहेको अवस्था छ। हुन त हाम्रो देश नेपालमा राज्यले सिँचाइको प्रचुर सम्भावना छ, सिँचाइमा हामी अनुदान दिन्छौँ, कृषिमा यस्तो अनुदान दिन्छौँ भन्छ। इजरायलमा 5% मात्रै कृषि पेसामा आबद्ध रहेका छन् किसान, तर बाहिर उनीहरूले निर्यात गर्छन्, बाहिर पैठारी पठाउने गर्छन् त्यहाँको कृषिजन्य उत्पादनहरू। तर हाम्रो देशमा 90-92 को हाराहारीमा रहेका किसानहरू आत्मनिर्भर बन्न सकेका छैनन्। राज्य यसमा उदासीन रहेको पनि हामी यो दृश्यबाट पनि देख्न सक्छौँ। दर्शकवृन्द, Angels poultry and goat farm Lamai 8 भौकामा रहेको हामी लगभग गेटबाट 50 मिटर भित्रतिर छिरेका छौँ र यति बेला हामी पहिलो खोरमा पुगेका छौँ र सञ्चालक हेमन्त केसी हामीसितै रहनु भएको छ। यो खोर बनाउने काम कहिलेदेखि, 73देखि सुरु गर्नुभयो, लगभग कति जति लाग्यो तपाईँलाई खोर बनाउन समय?
समय? हजुर, यो सबै भनौँ न पुरै कन्स्ट्रक्सन काम पुरै सक्नलाई चाहिँ मलाई 5 देखि 6 महिना लाग्यो।
5 देखि 6 महिना लागेको छ।
हजुर।
अब प्राय ब्रोइलर कुखुराहरू पालन गर्दा अथवा अरू कुखुराहरू पालन गर्दा बाँसकै बनाउने, काठकै बनाउने गरिन्छ खोरहरू। तपाईँले अब सिमेन्टकै पोल राख्नु भएको छ, टिनले छाउनु भएको छ, किन यसरी के फाइदा हुन्छ यो पक्की खोरहरू बनाउँदा?
मैले चाहिँ अब यदि व्यवसाय सुरु गरेपछि चाहिँ अब पक्को हिसाबले नै गरौँ भनेर होइन, काम चलाउ सुरुमा चाहिँ काम चलाउ हिसाबले गर्ने, अनि त्यस पछाडि अलिक भने जस्तो भएन भने छोड्ने होइन, त्यो नगर्ने होइन, गरेपछि चाहिँ अब राम्रैसँग गर्ने अनि लागि परेरै गर्ने होइन, बिचमा नछोड्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ मैले पक्की नै बनाएको खोर।
पक्की नै बनाउनु भयो।
हजुर
अलि यो पेसालाई दीर्घकालीन रूपमा अगाडि बढाउनका लागि माथि टिन राख्नु भएको छ।
हजुर हजुर अवश्य।
गर्मी मौसममा गर्मी हुँदैन कुखुरालाई?
हुँदैन सर, हुँदैन। हावा पास हुन्छ, जाली छ दुईतिरबाट होइन, हावा पास हुन्छ, हावा पास भयो भने गर्मी हुँदैन।
जाली दुवैतिरबाट जाली राख्नु भएको छ।
हजुर।
अहिले फेरि यो तिरपाल राख्नु भएको छ नि, तिरपालको के आवश्यकता छ?
यो चाहिँ जाडोमा चाहिँ अब जाडोमा फेरि जाडो चिसोबाट बचाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि जाडोमा तिरपाल लगाइन्छ, अनि गर्मीमा चाहिँ तिरपाल हटाइन्छ, अनि हावा आरपार हुन्छ होइन, त्यसले गर्दाखेरि गर्मी हुँदैन।
गर्मी हुँदैन, आजभोलि जाडो पनि हुँदैन।
हजुर। जाडोमा चाहिँ फेरि चिसोबाट जोगाउनु पर्ने हुन्छ कुखुरालाई, बाख्रालाई, दुवैलाई होइन, त्यसले गर्दाखेरि तिरपाल लाउनु पर्ने हुन्छ रातिको समयमा।
तिरपाल राति झार्नुहुन्छ।
हजुर, राति झारिन्छ।
कति बजे झार्नुहुन्छ लगभग तिरपाल?
त्यही अब घाम डुब्यो भने।
गर्मीमा टिनले गर्दा त्यति गर्मी हुँदैन।
हुँदैन सर। फेरि यो एरिया चाहिँ अलि हाइटमा छ, मजाले हावा चल्छ होइन, चिसो हावा चल्छ, राम्रो छ यहाँ।
अहिले त उजाड जस्तै लगभग खण्डहर जस्तै भएको छैन, यो हरियाली बनाउन सक्नु भएको छैन हेमन्तजी, किन?
हजुर, सम्भव यहाँ चाहिँ। हजुर, यो भौका गाउँ पुरै चाहिँ एकदमै पानीको समस्या झेलिरहेको ठाउँ रहेछ यो होइन। अब कुखुराको खोर निर्माण गर्नलाई सबै ठाउँ चाहिँ राम्रो होइन, तर बाख्राको लागि चाहिँ घाँसको चाहिँ खेती भनौँ न, घाँसको व्यवस्था गर्नलाई चाहिँ अप्ठ्यारो रहेछ ठाउँ। यहाँ कसैको घरमा पनि त्यस्तो पानीको समस्या भनौँ न भरपुर पानी छैन क्या, सबै समस्या छ।
तपाईँले Angels poultry and goat farm भनेर बाख्रा पनि जोड्नु भएको छ, बाख्रा पालन पनि गर्नुभएको छ, तर बाख्रालाई थोरै अनि कुखुरालाई धेरै किन गर्नुभएको?
हजुर, मैले त सुरुमा सर यो जग्गा चाहिँ एक बिघा लिएको कारण चाहिँ कुखुरा सँगसँगै कुखुरालाई खेल्ने ठाउँ होस् होइन, सँगसँगै यहाँ चाहिँ घाँस खेती गरेर बाख्रा पनि पाल्ने हिसाबले चाहिँ मैले यतिका जग्गा लिएको हो होइन। नत्र कुखुरालाई मात्रै यतिका धेरै आवश्यकता छैन।
बाख्रामा के समस्या आइपर्यो तपाईँले बाख्रालाई व्यावसायिक रूपमा पाल्न सक्नु भएन?
हजुरले देखिहाल्नुभयो, खण्डहर जस्तै भनिहाल्नुभयो होइन। यहाँ चाहिँ पानीको सुविधा छैन, सिँचाइको सुविधा छैन, जसले गर्दाखेरि घाँस लगाउन सकिन्न होइन। अब जङ्गलको भरमा मात्रै परेर बाख्रा पाल्न त सकिन्न होइन। कुन बेला चाहिँ सरकारले वनमा बाख्रा लगाउनु पनि बन्द गरिदिने त्यो थाहा हुँदैन होइन। त्यस कारणले चाहिँ मैले बाख्रा चाहिँ अलिक उपयुक्त देखेन यहाँ।
पानीका मुहानहरूको खोजी सम्भावित ठाउँहरूमा सिँचाइका लागि पानी कतैबाट ल्याउन सक्ने सम्भावना छ यो ठाउँमा?
मैले अब सरकारले गरिदियो भने चाहिँ होला होइन, मैले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ सक्दैन मैले सर।
नेपाल सरकारले ल्यायो भने पनि नेपाल सरकारलाई पनि त मुहान त चाहिएला नि, अथवा स्रोत त चाहिएला नि। स्रोत त स्थानीय व्यक्तिहरूले केही पहिचान गरेको छ, यो ठाउँबाट पानी सजिलै यो भौकामा आउन सक्छ भन्ने त्यस्तो अनुमान गर्न सकिन्छ कि सकिँदैन?
अब त्यो मुहान चाहिँ छैन सर, यता छेउमा चाहिँ एउटा खोला छ, त्यो खोला पनि खरे खोला सुक्छ होइन। राप्ती नदी यहाँबाट चाहिँ 2 किलोमिटर पर छ, त्यहाँबाट पनि सायद सम्भव नहोला। सम्भावना एउटा चाहिँ मैले चाहिँ डिप बोरिङको देखाएको छु, यदि सरकारले त्यो गरिदिन सक्यो भने।
भूमिगत जलस्रोत
हजुर, त्यो गरिदियो भने चाहिँ सायद एक दुईवटा चाहिँ राखिदियो भने यहाँ सबै गाउँैलाई हुन्छ होला।
गाउँलाई हुन्छ।
हजुर,
अब यति बेला कुखुरा पालनमा तपाईँ व्यस्त हुनुहुन्छ, कुन कुन जात कुन कुन प्रजातिका कुखुरा पाल्नु भएको छ तपाईँले?
मैले सर अहिले 3 जातको कुखुरा राखिरहेको छु अहिले। एउटा चाहिँ न्यू ह्याम्पसायर भन्छ, न्यू ह्याम्पसायर, यसको चाहिँ चल्लाहरू यहाँ खजुरामा मात्रै पाउँछ। नेपाल सरकारको यो पशु अनुसन्धान केन्द्र हो जो होइन, यहाँ चाहिँ यो न्यू ह्याम्पसायरको बच्चा त्यहाँबाट ल्याउँछु मैले। अनि दोस्रो जात चाहिँ मैले गिरिराज पाल्छु, गिरिराज चाहिँ मैले चितवनबाट ल्याउँछु। अनि अर्को तेस्रो जात चाहिँ मैले शुद्ध लोकल, त्यो चाहिँ एकजना भरै हुनुहुन्छ, एकजना सप्लायर, उहाँबाट ल्याउँछु।
तीन जातको कुखुरा पाल्नु भएको छ।
हजुर सर,
हामी थप जिज्ञासा राख्नेछौँ र तपाईँको थप अरू खोरमा पनि हामी छिर्नेछौँ। लगभग यो खोरमा अहिले कुखुरा कम छ नि, किन?
यो सर खोर मैले खास बाख्राको लागि बनाएको खोर हो होइन। अनि अहिले चाहिँ मेरो बाख्रा चाहिँ यो कस्तो भइदियो भनेपछि बर्खामा चाहिँ बाख्रा पाल्ने, जुन बेला घाँस हुन्छ यहाँ पानी परेर आफै होइन, 5-6 महिना बाख्रा पाल्ने, खसीहरू किनेर ल्याउने, बाख्रा भन्दा नि खसीहरू पाठाहरू किनेर ल्याउने, 5-6 महिना पाल्ने अनि बेच्ने। अनि घाँस सक्यो भने अनि बाँकी चाहिँ यो खडेरीमा चाहिँ बाख्रा पाल्न सम्भव छैन, त्यही भएर चाहिँ
यो नितान्त तपाईँले बाख्राको लागि बनाएको खोर भएर कुखुरा कम छ।
हजुर हजुर। र बाख्रा कम भएको हुनाले मैले चाहिँ यसमा अब कुखुरा राखिरहेको छु।
हामी तपाईँको अरू खोरमा पनि जानेछौँ, जिज्ञासा राख्नेछौँ। एकैछिन। Angel poultry and goat farm Lamai 8 भौका सञ्चालक हेमन्त केसीले सञ्चालन गरेको यो फर्मभित्र रहेका छौँ हामी। दृश्यमा देखिराख्नु भएको छ कुखुरा, यो पोल्ट्री फार्म हो, कुखुरा बढी छ, गट बाख्रा पनि छ यहाँ। भर्खरै बाख्राको पाठा पनि बाख्रा भ्याएको छ, बाख्राको पाठा पनि पाएको छ। अब बर्खामा बाख्रा अथवा खसीलाई बढी बढावा दिने भन्नुभएको छ। र यहाँ तीन प्रजातिका कुखुरा पालिराख्नु भएको छ, न्यू हेम्सार, गिरिराज र काठे लोकल कुखुरा। तीन प्रजातिका कुखुरालाई विशेष ध्यान दिनु भएको छ र अरूभन्दा पृथक तरिकाले यहाँ कुखुरा पालिएका छन्। एक बिघा क्षेत्रफल हामी पटक पटक भनिराखेका छौँ कि एक बिघा क्षेत्रफलमा यो तारबार गरिएको छ र एक बिघा क्षेत्रफलभित्र तीनवटा खोर बनाइएको छ। नितान्त एउटा बाख्रालाई बनाएको खोर छ भने दुईटा खोर कुखुराका लागि निर्माण भएका छन् र यति बेला दृश्यमा देखिराख्नु भएको छ कुखुरा। र अब हामी कुखुरालाई बोलाउने, यहाँ अब कुखुरा के कति प्रजातिका छन्, कसरी बोलाउनुहुन्छ, कसरी चारो दिनुहुन्छ, त्यो दृश्य पनि हामी देखाउनेछौँ। हामी अब यति बेला अब सञ्चालक हेमन्त केसीसित थप केही जिज्ञासा पनि राख्नेछौँ। सञ्चालक हेमन्त केसी यति बेला कुखुरालाई आहार दिँदै हुनुहुन्छ। कुखुरा देखिराख्नु भएको छ दृश्यमा, सारा कुखुराहरू आउने क्रम छ। यहाँ अब विभिन्न प्रजाति, लगभग 3 प्रजातिका कुखुराहरू यहाँ पालिएका छन्। हामीले यहाँहरूलाई जानकारी दिइराखेका छौँ। न्यू हेमसार, गिरिराज र काठे लोकल गरेर 3 प्रजातिका कुखुरा यहाँ पालिएका छन् र तिनी कुखुरा अब आहारका लागि आहार दिने तरिका यहाँहरूले देख्नुभएको छ। यसरी आहार दिनुहुन्छ कुखुरालाई। यहाँ अब के कस्तो व्यवस्थापन गर्नुभएको छ, आफैले भ्याउनुहुन्छ अथवा कर्मचारीको व्यवस्था के कस्तो गर्नुभएको छ त्यो पनि हामी जिज्ञासा राख्नेछौँ। दृश्यमा देखिराख्नु भएको छ, सबै कुखुराहरू आएका छन्, बिचमा बाख्रा पनि आएको छ र बाख्राहरू पनि अब दाना खान यति बेला आएका छन्। देखिराख्नु भएको छ दृश्यमा सबै कुखुराहरू आइराखेको अवस्था छ। यहाँ हामी पटक पटक दोहोऱ्याइरहेका छौँ कि लमही नगरपालिकाको केन्द्रबिन्दुको रूपमा रहेको लमही बजार, लमही बजारदेखि तपाईँ 12 किलोमिटर पश्चिमतिर अथवा नेपालगञ्ज रोड अथवा महेन्द्रनगर रोड, महाकाली रोड अथवा पूर्व पश्चिम राजमार्ग को लमही बजारदेखि 12 किलोमिटर टाढा पुग्नुभयो भने त्यहाँ एउटा बोर्ड छ, Angels poultry and goat farm लेखेको, र त्यो बोर्डबाट लगभग 20-25 मिटर मात्रै भित्र हामी छिर्यौँ भने यो फर्ममा हामी पुग्छौँ। र यो फर्म अलि व्यवस्थित ढङ्गले, आधुनिक किसिमले र यो फर्म एकदमै व्यवस्थित ढङ्गले, आधुनिक ढङ्गले, एकदम पृथक प्रकारले यहाँ पालन गरिएको छ। यहाँ कुखुरा 3 प्रजातिका मात्रै रहेका छन्। न्यू हेमसार, गिरिराज र काठे लोकल कुखुराहरू यता रहेका छन् यो फर्ममा। र एउटा खुल्ला ठाउँमा कुखुरा पालन गरिएको छ, खोरहरू छ तर खुल्ला राखिएका छन्। अब किन के कसरी यो खुल्ला राखेको हो, किन खुल्ला आवश्यक पर्छ, त्यो सम्बन्धी पनि हामी जानकारी लिनेछौँ। सञ्चालक हामीसितै हुनुहुन्छ हेमन्त केसीज्यू। केसीज्यू, तपाईँले यो 1 बिघा क्षेत्रफलमा तारबार गरेर यो फर्म सञ्चालन गर्नुभएको छ, यो सोच आएको छ तपाईँमा, किन यो खुला राख्नुपर्ने कुखुराका लागि?
अब लोकल भन्ने बित्तिकै अब गाउँघरमा हामी सजिलै देख्न सक्छौँ होइन, खुल्लै हुन्छ होइन। अनि अब यसरी खुला पालेर, खुला तरिकाले पाल्दाखेरि चाहिँ अलिक अर्ग्यानिक टाइपको भनौँ न होइन, स्वस्थ मासु होइन, अनि त्यही भनौँ न हेल्दी मासुको लागि।
खुल्ला राख्दा स्वस्थ हुने र खोरभित्र अलि मासु त्यति राम्रो हुन्न, के हो?
अवश्य त्यो अब खुल्ला चर्दाखेरि चाहिँ अब दौडधुप हुन्छ, एक्सर्साइज हुन्छ कुखुराको होइन, बोसो कम लाग्छ अनि मासु टाइट हुन्छ होइन, त्यही हो सर।
यहाँले भन्नुभयो कि न्यू हेमसार भन्ने प्रजातिको मैले नेपालगञ्जबाट ल्याउँछु र अरू प्रजातिको अरू अरू ठाउँबाट ल्याउँछु, गिरिराज काठे लोकल पनि छ भन्नुभएको छ। तिनटै प्रजाति एउटै ठाउँमा बस्न सक्छन्?
होइन सर, खोर चाहिँ अलग अलग राख्नुपर्छ होइन, तर दिउँसो चाहिँ चर्नलाई एउटै ठाउँ हुन्छ सबैलाई।
दिउँसो एउटै ठाउँमा मिसिएका फेरि साँझ कसरी छुट्याउनुहुन्छ त अलग अलग खोर?
त्यो त अब एक महिनासम्म चाहिँ बच्चालाई बाहिर छोडिन्न, त्यही क्रममा चाहिँ आफ्नो खोर चिनिहाल्छन् तिनीहरूले होइन। अनि पछि चाहिँ अब आफ्नो खोर आफै चिन्छन्, बाहिर छोड्न थाले पछाडि दिनभरि चाहिँ बाहिर घुमे पनि साँझ मेरो खोर चाहिँ कुन भनेर चिन्छ सबैले आफ्नो।
दिनमा कतिपटक दाना दिने गर्नुभएको छ? पानी दानाको व्यवस्था कसरी गर्नुभएको छ? एक्लैले सञ्चालन गर्नुभएको छ अथवा काम गर्ने मान्छे पनि छन् तपाईँसित, के छ?
मेरो सर अहिले फुल टाइम काम गर्ने चाहिँ एकजना हुनुहुन्छ मसँग, अनि अब कामको आवश्यकता अनुसार मान्छे अब कहिलेकाहीँ थप पनि गरिन्छ होइन, र म आफै पनि लाग्छु यसमा।
कतिपटक जति दाना दिनुपर्छ दिनमा?
दाना दिनमा दुई पटक दिइन्छ सर, एकपटक बिहान दाना र पानी दिइन्छ थोरै होइन, अनि छोडिन्छ। त्यस पछाडि साँझ चाहिँ बास बस्ने बेलामा फेरि दाना र पानी एकपटक।
दाना कस्तो खालको दाना दिनुहुन्छ? अब ब्रोइलरले खाने दाना हो अथवा छुट्टै दाना तपाईँले उत्पादन गर्नुहुन्छ?
मैले आफै उत्पादन गर्दैन सर होइन, मैले चाहिँ यो गाउँघरमा चाहिँ उपलब्ध हुने मकैहरू होइन, गहुँ मकै भटमासहरू यस्तो चाहिँ आफै किनेर मिलमा लगेर पिसाएर त्यस्तो खालको दाना भनौँ।
ब्रोइलरले खाने दाना नै गिरिराज यो न्यू हेमसार र काठे लोकललाई दियो भने के हुन्छ र? त्यो झन् चाँडै तपाईँलाई फाइदा हुन्थ्यो नि, झन् चाँडै बढ्छ कुखुरा।
हजुर, त्यो चाँडै त बढ्ला होइन, तर चाहिँ अब त्यसको टेस्ट मिठो हुन्न नि त। व्यापार चाहिँ दीर्घकालीन व्यापार हुन्न, फेरि लोकल भनेर बेच्ने होइन, अनि मासु खाँदाखेरि ब्रोइलर जस्तो भयो भने त नेक्स्ट टाइमबाट ग्राहक त फर्केर आउन्न नि त। त्यसले गर्दा लोकल भनिसके पछाडि त लोकल जस्तो मासु हुनु पऱ्यो नि।
यो सोच कसरी पलायो, कसरी तपाईँ यो कुखुरा व्यवसायतिर लाग्नुभयो त?
म चाहिँ अब 7-8 वर्ष बाहिर बसिसके पछाडि नेपाल फर्केर अब नेपालमै जम्छु भन्ने चाहिँ सोच भयो होइन। तर अब त्यतिखेर चाहिँ के पेसा अँगाल्ने भन्ने कुरा चाहिँ सोच्न धेरै गाह्रो भयो मलाई पनि होइन। साथीभाइ इष्टमित्रहरूबाट सरसल्लाह लिँदाखेरि कसैबाट पनि त्यस्तो चित्त बुझ्दो चाहिँ मैले व्यवसाय पाएन। अनि त्यस पछाडि चाहिँ अब केही नयाँ गरौँ त, र अहिले चाहिँ देशले कृषि खोजिरहेछ होइन। अब कृषिमा चाहिँ अहिले युवाहरूको चाहिँ त्यति रुचि छैन होइन। त्यही भएर चाहिँ म चाहिँ अब किन नलाग्ने त कृषिमा भन्ने हिसाबले चाहिँ मैले कृषि पेसा अँगाल्न खोजेँ होइन। कृषिमा पनि अब धेरै छ होइन। त्यसमा मैले लोकल कुखुरा चाहिँ किन रोजेँ भने पछाडि जहिले पनि म चाहिँ विदेशबाट छुट्टीमा नेपाल आउँथेँ होइन, त्यतिखेर चाहिँ अब साथीहरूसँग लोकल कुखुरा खाऊँ भन्ने सल्लाह हुन्थ्यो। तर लोकल कुखुरा खोज्न गाउँमा गयो कुखुरै नपाउने क्या। त्यसैबाट चाहिँ हल्का प्रेरणा मिल्यो मलाई होइन। यस्तो चाहिँ
अब विदेशबाट आएकाहरूलाई प्रशस्त कुखुरा खुवाउँछु भन्ने सोच आयो।
हजुर अब कोही पनि चाहिँ विदेशबाट आएर चाहिँ लोकल कुखुरा खानु मन भयो भने हजुरलाई कसैलाई गाउँमा चाहिँ खोज्न जानु पर्दैन, सिधै एन्जल्स पोल्ट्री एन्ड गोट फार्ममा आउनुहोस्, लिएर जानुहोस्।
तपाईँ कहाँ अहिले बजारीकरणका कुरा गर्नुपर्दा के कस्तो छ, कति टाढासम्म बजार पाउनु भएको छ अथवा खपत हुन्छ कि हुँदैन, के छ अहिले बजारको अवस्था?
बजार राम्रो छ सर, लोकलको चाहिँ बजार राम्रो छ। मेरो कुखुराहरू चाहिँ अहिले बुटोलसम्म जान्छ। अब लमै त आफ्नै मार्केट भइहाल्यो, घोराई तुलसीपुरदेखि लिएर बुटोलसम्म जान्छ अहिले। हजुर
बुटोलसम्म पर्याप्त उत्पादन गरिराख्नु भएको छ अथवा डिमान्ड माग र तपाईँको उत्पादन बिचको तालमेल कस्तो छ?
तालमेल त सुरुमा चाहिँ उत्पादन भयो, बेच्न गाह्रो थियो होइन सुरु सुरुमा है। अनि अहिले चाहिँ अब कुखुरा उत्पादन हुन्छ, एकैचोटि सकिहाल्छ। त्यस्तो स्थिति भएर अलि चाहिँ तालमेल मिलाउन अलिक गाह्रो भइरहेछ।
अनि पानीको अवस्था के कस्तो छ त? कुखुरालाई दिने पानी कसरी जोहो गर्नुभएको छ? तपाईँले आफैले पनि भन्नुभएको छ यो ठाउँमा पानीको समस्या छ भनेर।
हजुर पानीको समस्या अवश्य छ। मैले पानीको लागि चाहिँ फार्मभन्दा लगभग 200 मिटर पर एउटा कुवा खनाएको छु। त्यहाँबाट चाहिँ मोटरबाट होइन मेरो मामाजीको, मेरो मामाले चाहिँ त्यो कुवाको लागि जग्गा उपलब्ध गराउनु भएको छ, त्यसको परेको छैन।
तपाईँकै कम्पाउन्डभित्र हो अथवा अरू? त्यसको भाडा तिर्नु परिरहेको छैन, मावलीले तपाईँलाई सहयोग गरेको।
हजुर हजुर मामालीबाट त्यही सहयोग भएको छ मलाई, त्यसको चाहिँ भाडा तिर्नु परेको छैन। 200 मिटर परबाट चाहिँ मैले मोटरबाट पानी लिएर आइरहेको छु अहिले कुखुरालाई।
तपाईँले सानो बच्चा एक महिनासम्म भित्र खोरमा राख्छु भन्नुभएको छ, अहिले तत्काल पनि तपाईँसित खोरमा त्यस्तो बच्चाहरू छ?
हजुर अवश्य हुर्किरहेको छ मेरो, अहिले हेरौँ होला एकछिनमा।
हामीलाई देखाउनु होला त्यो बच्चा, हामी हेर्नेछौँ, हामीसितै रहनुहोला, हामी थप जिज्ञासा राख्नेछौँ।
हजुर अवश्य।
Angels poultry and goat farm Lamai 8 भौकाभित्रको पनि दृश्य देखाइराखेका छौँ हामी। खोरभित्र यो सानो खोर छ, खोरलाई यहाँ विभाजित गरिएको अवस्था छ र विभाजित गरिएर यहाँ चल्ला राखेको छ। यो सानो चल्ला हो। सञ्चालकले हामीलाई जानकारी दिनुभएको थियो कि एक महिनासम्म चल्ला हामी सानो खोरमा राख्छौँ, बाहिर छोड्दैनौँ र एक महिना पुगिसकेपछि तिनी चल्लाहरू कुखुराहरू फेरि बाहिर छोड्ने गर्छौँ भन्नुभएको छ। लगभग यो एक महिनाकै चल्ला हो। यहाँ विभिन्न प्रजातिका चल्लाहरू देखिएका छन्। यहाँ पालन मूलतः पालन तीन थरी कुखुराको पालन भएको हामीले पाएका छौँ। हामीलाई जानकारी प्राप्त भएको छ। न्यू हेमसार, गिरिराज, काठे लोकल कुखुरा यहाँ पालन भएका छन्। वैदेशिक रोजगारको सिलसिलामा विदेश गएर फर्किसकेपछि नेपालमै के गर्नुपर्छ भन्ने मनसायका साथ र गाउँमा बढ्दो मागका रूपमा रहेको लोकल कुखुराको मागलाई परिपूर्ति गर्ने र मासुजन्य उत्पादन बढाउने मनसायका साथ म यो पेसामा लागेको हुँ भनेर हामीलाई जानकारी गराउनु भएको छ हेमन्त केसीज्यूले। हामी हेमन्त केसीज्यूकै खोरभित्र छौँ। यति बेला कुखुराको खोर राखिएको छ, सानो चल्ला देखिराख्नु भएको छ दृश्यमा। यहाँ भाँडाहरू राखिएको छ, कुखुरालाई आहारको लागि भुसहरू राखिएको छ र यो सानो बच्चा हुर्काउन के कस्तो जोखिम छ र यो के के कुरामा ध्यान दिनुपर्छ हामी थप जिज्ञासा राख्नेछौँ हेमन्त केसीसित।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418। के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नम शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। सुरेश फलफुल पसल, पुरानो बस पार्क, लमही दाङ। अब यस सुरेश फलफुल पसलले विगत 12 वर्षदेखि सेवा दिँदै आइरहेकोमा अहिले नयाँ व्यवस्थापनका साथ राप्ती अञ्चलमै पहिलो पटक आधुनिक मेसिन एसीबाट पकाएको बिना औषधि अर्गानिक केरा उपलब्ध छ। औषधिबाट पकाएको केराबाट होसियार रहनुहोला। प्रोप्राइटर सुरेश जयसवाल, सम्पर्क नम्बर 082540373। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
हेमन्तजी, सुरुमा तपाईँले कति दिने चल्ला यहाँ ल्याउनुहुन्छ?
मैले एक दिनै चल्ला हो सर।
एक दिने चल्ला ल्याउनुहुन्छ।
हजुर
एक महिनासम्म तपाईँ छुट्टै खोरमा राख्नुहुन्छ।
हजुर
यो खोर छुट्टै एक महिना राख्नका लागि निर्माण गरेको हो।
हजुर, होइन अर्को छ त्यहाँ उता छ, जुन चाहिँ बाख्रा खोर अघि हजुरले देख्नुभयो नि, त्यसलाई चाहिँ हल्का पार्टिसन गरेर मैले बच्चालाई चाहिँ 14 दिनसम्म चाहिँ बच्चा राखेदेखि, हजुर 14 दिनसम्म चाहिँ बच्चा राखेदेखि 14 दिनसम्मको त्यो समयलाई चाहिँ ब्रुडिङ भन्छ।
उता 14 दिनसम्म अर्कै खोरमा राख्नुहुन्छ।
ब्रुडिङ त्यसलाई चाहिँ विशेष तापक्रम जाडोमा चाहिँ विशेष, गर्मीमा त्यति पर्दैन होइन, जाडोमा चाहिँ 32 डिग्रीदेखि 35 डिग्री सेन्टिग्रेड चाहिँ मेन्टेन गरेर राख्नुपर्छ होइन। त्यसको लागि चाहिँ अब हिटको सोर्स चाहियो।
14 दिनको लागि छुट्टै खोर छ।
हजुर
14 दिन क्रस भइसकेपछि, पार गरिसकेपछि बल्ल यहाँ आउनुहुन्छ।
हजुर हजुर, बल्ल यता
14 दिनपछि एक महिनासम्म यहाँ राख्नुहुन्छ, अर्थात् 16 दिन यहाँ राख्नुहुन्छ।
हजुर हजुर
यति बेला अब 14 दिनका पनि कुरा गरौँ र 16 दिन गरेर 30 दिनका कुरा गरौँ।
हजुर
30 दिनमा चल्ला जोगाउनका लागि अथवा कुखुराको बच्चा बचाउनका लागि के के कुरामा ध्यान दिनुपर्छ?
हजुर। अब बच्चा ल्याएदेखि नै अब जाडो महिनाको कुरा गरौँ सर पहिला होइन, बढी जोखिम चाहिँ जाडोमा हुन्छ होइन।
जाडोकै कुरा, यो सिजनकै कुरा गरौँ।
हजुर। अब जाडो महिनामा चाहिँ सुरुमा बच्चा ल्याए पछाडि तातोको व्यवस्था गर्नु पऱ्यो। अब 1 स्क्वायर फुटमा चाहिँ अब जस्तो हाम्रो वयस्क कुखुरालाई चाहिँ एउटा कुखुरा बराबर चाहिँ 1.5 स्क्वायर फुट भन्छ लोकललाई चाहिँ होइन, त्यो मेन्टेन गर्नुपर्छ भनेपछि बच्चामा चाहिँ 1 स्क्वायर फुटमा 4वटा बच्चा हिसाबले चाहिँ त्यही हिसाबले नापेर होइन कति चल्ला राख्ने हो होइन, जस्तो 1000 राख्ने हो भने चाहिँ डिभाइड बाई 4 गरेर त्यति स्क्वायर फुटले चाहिँ बारेर होइन चिसो कतैबाट नपस्ने हिसाबले बार्ने। अनि त्यस पछाडि हिटको चाहिँ दुईवटा सोर्स हुन्छ, एउटा चाहिँ बत्ती बालेर 200 वाटको बल्ब बाल्ने पनि हुन्छ होइन, टिनको छाता बनाएर चाहिँ त्यो बनाइदिन्छ होइन अर्डर गरे पछाडि, त्यसमा चाहिँ 4वटा 200 वाटको बल्ब राख्ने होइन, अनि त्यसरी तताउने त्यो सिस्टम पनि एउटा हुन्छ होइन।
मूल कुरा अब त्यो तापक्रममा ध्यान दिनु, यसलाई तापक्रम भन्न सक्यौँ हामीले।
हजुर, तापक्रमको हजुर एकदम। अर्को चाहिँ एउटा हुन्छ ग्यास ब्रुडर हुन्छ, त्यो चाहिँ ग्यासबाट जस्तो हामीले खाना पकाउने ग्यास हुन्छ नि हजुर, त्यो एउटा चाहिँ छाता किन्न पाउँछ, त्यो छाता चाहिँ ग्यासमा जोडेर त्यसरी दुई तरिकाबाट चाहिँ तातो दिन सकिन्छ।
त्यसले पनि तापक्रमै दिने हो। तापक्रमको कुरा, अरू के कुरामा ध्यान दिनुपर्ने?
हजुर। अनि सबभन्दा मेन कुरा चाहिँ एकदमै सरसफाइ गरेर मात्रै बच्चा राख्नु पऱ्यो। अनि बच्चा राख्दाखेरि चाहिँ हजुर सफा राख्नु पऱ्यो, हावाको एकदम हावा खेल्ने ठाउँ हुनु पऱ्यो, रातिमा चाहिँ चिसोबाट जोगाए पनि दिउँसोमा चाहिँ हावा राम्रोसँग पास हुनु पऱ्यो होइन।
स्वच्छ राख्नु पर्यो, सफा राख्नु।
अनि गएर अब चुनाहरू छर्किनु पऱ्यो, त्यो जैविक सुरक्षाको लागि चुनाहरू छर्किनु पऱ्यो होइन, त्यही नै हो।
पानी त जस्तो खुवाए पनि हुन्छ।
पानीमा होइन, पानी त सफा पानी खुवाउनु पऱ्यो। अब जाडोमा चाहिँ मनतातो पानी गराएर खुवाउनु सके एकदम राम्रो होइन। अनि त्यो कुखुरा चाहिँ ल्याएदेखि 7 दिनसम्मको लागि चाहिँ एउटा सामान्य खालको एन्टिबायोटिक हुन्छ, त्यो चाहिँ बच्चाको मोर्टालिटी रोक्नलाई त्यो पनि राखेर खुवाउनु पऱ्यो। अनि ग्लुकोज राखेर खुवाउनु पऱ्यो होइन, किनभने अब
कति महिनादेखि कति दिनदेखि सुई फेरि सुईद्वारा अब त्यस्तो भ्याक्सिनहरू दिने गर्छ?
भ्याक्सिन त सर बच्चा राखेको 7औँ दिनमा एउटा भ्याक्सिन हुन्छ, त्यो चाहिँ रानीखेत भन्ने रोगको लागि। अनि त्यसपछि 12औँ दिनमा अर्को, त्यो चाहिँ गम्बारो भन्ने रोगको लागि। अनि 18औँ दिनमा फेरि अर्को तेस्रो भ्याक्सिन, त्यो पनि गम्बारोको लागि। अनि 28औँ दिनमा चाहिँ रानीखेतको लागि फेरि। अनि 42 दिनमा, 42देखि 45 दिनमा चाहिँ फेरि फल पक्ष भन्छ, पक्ष भ्याक्सिन, त्यो यति चाहिँ नछुटाएर दिनुपर्छ।
प्रकाशको पनि ख्याल गर्नुपर्छ भन्छ नि, प्रकाशको ख्याल भने कस्तो हो?
प्रकाशको ख्याल भन्नाले चाहिँ अब चल्लालाई राखे पछाडि अब सकिन्छ भने त अब सिधै सूर्यको प्रकाश राम्रोसँग पस्ने ठाउँमा खोर बनाउनु पर्छ होइन। त्यो सकिन्न भने पनि अब कृत्रिम बिजुलीबाट चाहिँ उज्यालो दिनु पर्यो। बन्द कोठामा चाहिँ त्यो अँध्यारो कोठामा कुखुरा राख्नु भएन।
एक महिनासम्म कुखुरा राख्दा तापक्रम, सफा पानी, स्वच्छ प्रकाश, दाना र भ्याक्सिन अथवा आवश्यक औषधिको जोहो गर्नु पर्यो।
हजुर हजुर,
यता कता कुखुरा मर्ने पनि गर्छन् नि, किन?
त्यो त अब अवश्य छ। कुखुराहरू चाहिँ जति केयर गरे नि दुई चारवटा त मरि नै हाल्छ होइन। तर अब केयर गरेन भने चाहिँ अब सोत्तरी हुने भने एउटा कुखुरालाई चाहिँ एउटालाई रोग लाग्यो भने त्यो सबैले सल्किन्छ होइन।
तपाईँले भने जस्तै जो स्क्वायर फिट भन्नुभयो नि, त्यो स्क्वायर फिटभन्दा बढी घनत्व हुने गरी कुखुरा राख्यो भने मर्ने सम्भावना।
हजुर, त्यो अवश्य त्यो मर्छ। त्यो जुन तोकिया हुन्छ एरिया होइन, त्योभन्दा चाहिँ बढी अब बढी खाँदा खाँदा भयो भनेपछि अब फोहोर हुने खोर होइन, अनि दाना पानी चाहिँ सबैले राम्रोसँग चाहिँ खान नपाउने होइन, त्यस्तो हुन्छ। कुखुरा राम्रोसँग बढ्दा पनि बढ्दैन र त्यो बढी चाहिँ घनत्व भयो भने चाहिँ रोग लाग्ने।
आहार अभावमा पनि कुखुराले फेरि कुखुरामाथि आक्रमण गर्ने त्यो सम्भावना पनि रहन्छ। ब्रोइलर जस्तै लोकलमा त्यो सम्भावना हुन्छ कि हुँदैन?
त्यो शुद्ध लोकलमा चाहिँ त्यो हुन्न, एकअर्कामा आक्रमण गर्ने। यो गिरिराजमा चाहिँ हुन्छ।
गिरिराज खान नपाएपछि अर्कोलाई आक्रमण
गिरिराजले त खान नभयो भने आफ्नैले आफ्नै कुखुराले मारेर खाने पनि हुन्छ, त्यस्तो पनि मैले देखाएको छु। तर शुद्ध लोकलमा चाहिँ त्यो हुन्न।
त्यो हुँदैन।
हजुर।
केसीजी, यहाँले भन्नुभयो कि 14 दिनसम्म एउटा खोरमा राख्छौँ, जहाँ सुरुमै हामीले दृश्यमा पनि देखायौँ पहिलो खोर जसलाई बाख्राको खोर यहाँले भन्नुभएको छ, त्यसलाई बारेर अथवा त्यसलाई दुई भागमा विभाजन गरेर 14 दिनसम्म त्यहाँ चल्ला राख्ने र त्यसपछि 14 दिनदेखि माथि एक महिनासम्म अर्को जुन यो दृश्यमा देखिएको खोर छ त्यो खोरमा राख्ने भन्नुभएको छ। यसपछि एक महिनापछि के गर्नुहुन्छ हामी थप जिज्ञासा राख्नेछौँ र एक महिनापछि राख्ने खोरहरू कहाँ छन् त्यो पनि हामी देखाउनेछौँ दृश्यमा।
यति बेला हामी खोरको दक्षिणतिरको भागमा रहेका छौँ। हामीले क्रमशः देखायौँ पहिलो खोर जहाँ बाख्राको खोर भनिएको छ र 14 दिनसम्मका चल्ला त्यो खोरमा राख्ने गरिन्छ। त्यसपछि अर्को खोर देखायौँ हामीले, दुई भागमा विभाजित गरिएको छ। एउटामा वयस्क चल्ला राख्ने कुखुरा राख्ने खोर हो भने अर्कोतिर 14 दिनदेखि 30 दिनसम्म अर्थात् एक महिनासम्म राख्ने खोर हामीले देखायौँ र त्यसमा एक महिना नपुगेका चल्लाहरू राखिएको छ। र अहिले दृश्यमा देखिने कुखुराहरू वयस्क कुखुरा हुन्। वयस्क कुखुरा यिनी अब बजारमा जान तयारी रहेका कुखुराहरू पनि यसमा धेरै छन् र यति बेला देखिराख्नु भएको छ यो खोर, यो वयस्क खोरका लागि राखिएको खोर हो। दिउँसोमा सबै खोरका सँगै चर्ने आहार गर्ने गरे पनि साँझ पख आफ्नो खोरमा जाने, आफ्नो जुन खोर हो त्यही खोरमा जाने गरेका छन् कुखुराहरू देख्नुभएको छ। अब बजारमा जान तयारी अवस्थामा रहेका वयस्क कुखुरा हुन् यिनी र यसलाई बचाउनका लागि अब विभिन्न चिजको आवश्यकता पर्ने भनेर सञ्चालकले हामीलाई जानकारी दिनुभएको छ। तापक्रम, यसको तापक्रमको ब्यालेन्स राख्नुपर्ने, उचित तापक्रम दिनुपर्ने, विभिन्न माध्यमबाट तापक्रम दिनुपर्ने र चल्ला हुर्काउन निकै गाह्रो हुन्छ 30 दिनसम्म भन्नुभएको छ। र त्यसपछि सफा पानी, जहाँ पानीकै समस्या छ, मूलतः यहाँ पानीको समस्या छ। 200 मिटर परबाट एउटा कुवा खनेर यहाँ पानी चल्लाको लागि जोहो गरेको अवस्था छ। त्यसरी सफा पानीको पनि आवश्यकता पर्छ कुखुराको लागि र स्वच्छ वातावरण र भ्याक्सिनको कुरा र तिनीहरूलाई औषधि मूलो गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका भ्याक्सिनहरू, खाने औषधिको प्रयोग, ग्लुकोज लगायतका चिजहरू दिनुपर्ने पनि सञ्चालकले हामीलाई जानकारी दिनुभएको छ। उचित र न्यानो प्रकाश र हावा छिर्ने ठाउँ सबै हुनुपर्छ। र दानाका कुरा गर्नुपर्दा अब सुरुमा ब्रोइलरले खाने दाना एक महिनासम्म अथवा 14 दिनसम्म दिए पनि पछि आएर आफैले उत्पादन गरेको दाना, मकै, गाउँमा मकै किनेर लोकल मकै लगायतका अनाजहरू मिसाएर मिश्रण बनाएर तयार पारिएको आफ्नै दाना खुवाएर मासुको टेस्टलाई लोकलकै टेस्टमा राखिराख्ने मनसायका साथ यिनी चिजवस्तुमा विशेष ख्याल गरेर यति बेला यो कुखुरा पालन व्यवसाय गरिएको छ। र सुरु सुरुमा यसको बजार कुखुराको बजार राम्रो भएको, पुर्याउनै गाह्रो भन्नाले बेच्न गाह्रो भएको, राम्रो नभएको अवस्था थियो भने अहिले पछिल्लो समयमा बुटोलसम्मका व्यापारीहरू र घोराई तुलसीपुर ल यो जिल्ला त दाङ जिल्ला त छँदैछ, त्यसपछि यो रूपन्देही, कपिलवस्तु लगायत छिमेकी जिल्ला लगभग प्रदेश नम्बर 5 अन्तर्गतका जिल्लाहरूबाटै यहाँ लोकल कुखुराको लागि अर्डरहरू आउने र त्यहाँसम्म बजार विस्तार गरिसकेको कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यसका अतिरिक्त अब यसमा ध्यान दिनुपर्ने कुराहरू के कस्ता हुन्, कस्तो जोखिम मोल्नुपर्ने हुन्छ, के कसरी अगाडि बढ्नुपर्छ, राज्यबाट के आशा गरिएको छ र योसितै हामी यो रोग, कुखुरामा लाग्ने रोग र मूलतः लोकल कुखुरा गिरिराज र यो न्यू हेम्सार कुखुरामा लाग्ने रोगहरू पनि के कस्ता हुन्छन् त्यो पनि हामी नेपाल सरकारको कृषि के अरे पशु प्राविधिकसित हामी त्यो पनि जिज्ञासा राख्नेछौँ। दर्शकवृन्द, हेमन्तजी, यो पढ्ने लेख्ने उमेरमा एकाएक तपाईँलाई किन पैसा कमाउन मन लाग्यो? यो त पढाइलाई अधुरै छोडेर किन यो पेसातिर लाग्नुभयो?
अब यस्तो हो सर, पढेर पनि नेपालमा चाहिँ अब के चाहिँ धेरै नै पढ्न सक्नु पऱ्यो होइन, नभए यो मिडियम खालको पढाइले चाहिँ नेपालमा राम्रो चाहिँ जिन्दगी बिताउँछ भनेर चाहिँ समय ठारी छ नि त होइन।
तपाईँ धेरै पढ्नु भएको छ कि मिडियम पढ्नु भएको छ?
त्यही मैले त मिडियम पढेको छु, कम भनौँ न, +2 मात्रै हो, +2 साइन्स।
कति पढ्नु भएको छ? कति पढ्नु? +2 साइन्सबाट +2 पढ्नुभयो।
हजुर हजुर हजुर।
अनि +2 पास गरिसकेपछि कहाँ पुग्नुभयो त यहाँ?
+2 पास गरिसके पछाडि म ब्याचलर पढ्न चाहिँ त्रिचन्द्रमा एडमिसन भयो। अनि पहिला चाहिँ मैले अब
किन त्यही त्रिचन्द्रमा निरन्तरता पढाइ सम्बन्धी निरन्तरता दिन सक्नु भएन त?
यस्तो भयो, पहिला चाहिँ अब मैले प्राइभेट स्कुलहरूमा पढेँ होइन, भनौँ टिचरहरूको गाइडेन्समा पढेको। अनि त्रिचन्द्रमा गएपछि त्यहाँ चाहिँ अब पुरै गन्जागोल टाइपको क्या
त्यो गन्जागोल, त्यहाँ गन्जागोल भयो कि तपाईँ आफै अलि फ्री भयो जस्तो भएर आफै गन्जागोलमा त फस्नु भएन?
होइन, त्यो न सायद त्यो नभनौँ, म त्यहीँको परिवेश त्यहाँ चाहिँ मलाई त्यस्तो लाग्यो होइन। 11 बजीदेखि क्लास सुरु हुने है, 9 बजी नै गएपछि मात्र सिट पाउने, नत्र सिट नपाइने। पछाडितिर अब हजुर, अनि गएर पछाडितिर उभिएर सुन्नुपर्ने, बिचतिरसम्म बस्यो भने त लेक्चरको आवाज सुनिन्थ्यो होइन।
भनेपछि व्यवस्थापन पक्ष नै फितलो थियो त्यहाँको।
पछाडि चाहिँ लास्टतिर बस्यो भने त पढाएको पनि नसुनिने, बिचतिरबाट पछाडिका केटाहरूले चाहिँ हल्ला गरेको मात्रै सुनिने होइन। त्यहाँको त्यो माहौल देख्दाखेरि मलाई चाहिँ पढाइप्रति चाहिँ
तपाईँले फेरि पढाइ नै छोड्नुभन्दा स्कुल पनि चेन्ज गर्ने अथवा कलेज चेन्ज गर्न, परिवर्तन गर्न सक्नुहुन्थ्यो नि हेमन्तजी।
हजुर, म प्राइभेट कलेजहरूमा अब राम्रो कलेजहरू खोजेर चाहिँ त्यो गर्नलाई मेरो सायद पारिवारिक स्थिति पनि त्यति नभ्याउने टाइपको थियो होइन। त्यही भएर म सरकारी स्कुलमा गएको थिएँ कम खर्चमा पढ्नलाई होइन। अनि त्यही भएर मैले अब महँगो तर राम्रो चाहिँ खोज्न पनि सकेन मैले होइन। अनि पढाइलाई चाहिँ मैले चटक्कै छोडेको चाहिँ होइन। त्यसपछि म पढाइको सिलसिलामा म बाहिर गएको सिङ्गापुर।
बाहिर भन्नाले कहाँ जानु?
सिङ्गापुर हजुर।
सिङ्गापुर जानुभयो। सिङ्गापुर कुन पढाइको सिलसिलामा पुग्नुभयो तपाईँ?
मैले चाहिँ डिप्लोमा इन हस्पिटालिटी म्यानेजमेन्ट भन्छ, होटल म्यानेजमेन्ट भनौँ न नर्मल्ली। डिप्लोमा मैले त्यहाँ गएर गरेँ होइन। अनि बाहिर गएपछि अनि त्यहाँ चाहिँ उतै
डिप्लोमामै सीमित छ, अहिले डिग्री गर्न सक्नु भएको छैन।
हजुर
सिङ्गापुर जानुभयो।
हजुर।
सिङ्गापुरमा पनि हुन्छ यस्तो कुखुरा फार्महरू, यिनी कृषिमा कति आधारित छन् त्यहाँका किसान?
अनि कृषि छैन सिङ्गापुरमा, कृषि छैन होला जस्तो लाग्छ।
के खान्छन् त त्यहाँका मान्छे?
सबै इम्पोर्ट हुन्छ, बाहिरबाट ल्याउँछन्। त्यहाँ चाहिँ पुरै उद्योग मात्रै हो, उद्योग कल कारखानाहरू होइन, व्यवसाय होटलहरू, व्यवसाय, टुरिस्ट एरिया हो नि त त्यहाँ। हजुर, त्यही भएर
टुरिस्ट एरिया, त्यहाँ औद्योगिक क्षेत्र मात्रै बढी छ।
औद्योगिक र हजुर यो उद्योग र व्यापार मात्रै।
औद्योगिक क्षेत्र भएपछि त्यहाँ प्रदूषण बढी होला नि, प्रदूषण छ?
प्रदूषण अब त्यो पुरै इन्भाइरोमेन्ट फ्रेन्डली टाइपले गरेको छ त्यहाँ सबै होइन। केहीले पनि अब नेपाल जस्तो होइन कि केही गर्यो होइन, वातावरणलाई चाहिँ त्यो वातावरण प्रदूषण होला त्यतातिर सोचाइ नै नराखेर गर्ने त्यस्तो हुँदैन नि त विदेशतिर। सबै सरकारले त्यो क्राइटेरियाहरू बनाएको हुन्छ होइन।
राम्रो छ नेपाल, राम्रो छ कि सिङ्गापुर राम्रो छ?
एकदम राम्रो छ एकदम। नेपालभन्दा होइन, नेपाल त अब स्वर्गै भइहाल्यो होइन, नेपाल जस्तो राम्रो त नेपालीलाई कहीँ पनि हुन्न होइन। तर सिङ्गापुर चाहिँ विकासको हजुर एकदम राम्रो पनि छ नेपाल।
आफ्नो देशलाई माया गर्नु पर्यो नि।
माया त्यो माया गर्ने मात्रै होइन कि राम्रो पनि छ, धेरै नै राम्रो छ नेपाल त।
तर सिङ्गापुर अझै राम्रो छ।
विकासको हिसाबले चाहिँ सिङ्गापुर धेरै राम्रो छ।
त्यहाँ त पुरा देश नै पिच अथवा पक्की त्यस्तो छ भन्छ नि, रुख बिरुवाहरू छैन?
पुरै पक्की हो कि चाहिँ हरियो चौरो देख्न पाइन्छ होइन। रुख बिरुवा त अब बाटो चाहिँ टु वे बाटो हुन्छ, छेउमा पनि रुखै रुख, बिचमा पनि रुखै रुख हो। माथिबाट हेर्दाखेरि चाहिँ जङ्गल जस्तो देखिन्छ, प्लेनबाट त प्लेन ल्यान्ड नहुँदासम्म होइन, माथिबाट चाहिँ जङ्गल जस्तो पुरै रुखै रुखै जङ्गल छ।
जङ्गल जस्तो प्लेन ल्यान्ड हुने बेला कहाँ पुगे भने जस्तो लागेन तपाईँलाई?
लाग्यो। म चाहिँ राति पुगेको थिएँ त्यहाँ होइन, ल्यान्डिङ हुँदा राति पुगेको थिएँ त्यहाँ। त्यहाँ चाहिँ पुरै त्यहाँको झिलिमिली जब सिङ्गापुरको एरिया आयो नि त, प्लेनले चक्कर काट्न थाल्यो होइन। त्यहाँको झिलिमिली देख्दाखेरि चाहिँ ओहो सिङ्गापुर भनेर सुनेको थिएँ होइन, आज देख्न पाएँ यस्तो रहेछ त, यसको नाम चलाएर रहेछ भन्ने फिल भएको थियो मलाई।
2 वर्ष बसाइ भयो सिङ्गापुर तपाईँको?
एक वर्ष मात्रै
एक वर्षमै ब्याचलर क्लियर भयो?
डिप्लोमा भन्छ, अब डिप्लोमा भनेको चाहिँ ब्याचलर होइन। हजुर
डिप्लोमा क्लियर भयो। एक वर्ष कोर्स मात्रै होटल म्यानेजमेन्टको कोर्स पुरा गर्नुभयो तपाईँले।
हजुर, एक वर्ष हजुर। डिप्लोमा हुन्छ, डिप्लोमा पछाडि एडभान्स डिप्लोमा हुन्छ, अनि बल्ल ब्याचलर हुन्छ।
नाम र काम, पढाइ र तपाईँको यो काम त म्याच खाएन नि केसीजी।
म्याच खाएन हजुर, होइन यो
तपाईँ होटल व्यवसाय गर्नुपर्ने, होटल म्यानेजमेन्ट ट्रेनिङ गरे मान्छे एक्कासी तपाईँ पोल्ट्री फार्म, बाख्रा फार्ममा आउनुभयो नि।
हजुर हो। त्यो चाहिँ अब यो होटल व्यवसायहरू चाहिँ अब बाहिरको लागि अलिक भनौँ न यो लाइनमा चाहिँ धेरै जब पाउने होइन, विदेशतिरै हो।
बाहिर फेरि त्यो हो कि बाहिर फेरि कसैले चिन्या हुन्न, त्यहाँ जे गरे पनि हुन्छ।
हो त्यो पनि अवश्य
अब नेपालमा अब चिन्या हुने भए, चिने जानेका हुने भए होटलमा छ भन्ने होटल पेसालाई अलिक कमसल हिसाबमा हेरिएको त होइन।
एकदम एकदम त्यो छ नेपालमा त्यो छ। तर विदेशतिर के हुन्छ भने विदेशतिर चाहिँ भाँडै माझे पनि चाहिँ त्यो सिस्टमेटिक तरिकाले हुन्छ क्या, पुरै यहाँसम्मको ग्लोभ्स हुन्छ होइन, एप्रोन हुन्छ होइन, त्यो मेसिनले भयो भाँडा धुने, हल्का चाहिँ मान्छेले एसिस्ट गर्ने मात्रै हो होइन, सबै काम मेसिनले गर्छ। नेपाल जस्तो चाहिँ खरानी लिएर अनि चाहिँ त्यो बोराको लिएर चाहिँ होइन हात कालो गराएर माझ्ने हुँदैन नि त विदेशतिर। हरेक कुराहरू सिस्टमेटिक हुन्छ विदेशतिर।
सजिलो छ, शरीरको लागि पनि सजिलो हुन्छ।
हजुर हजुर
जे होस् होटल पढाए मान्छे एक्कासी आएर पोल्ट्री फार्मतिर लाग्नुभयो।
हजुर।
कसैको प्रेरणा पोल्ट्री फार्म गर्ने बेला अथवा बाख्रा फार्ममा कसैको प्रेरणा पाउनुभयो यहाँले?
होइन, मलाई चाहिँ आफ्नै भित्रैबाट रुचि लगाएर मात्रै गरेँ। मलाई त घर परिवार सबैले चाहिँ यो पेसा नगर होइन, तैँले गर्न सक्दैनस् यो पेसा चाहिँ, अब त यस्तो गरेको मान्छे होइनस् होइन, अब खेतीपाती कुखुरा पालन चाहिँ तैँले नगर भन्नुहुन्थ्यो मलाई सबैले। तर मैले आफ्नै चाहिँ रुचिले गरेको, मैले सक्छु म गर्न भन्ने सोच लिएर।
गर्नुभयो।
हजुर
2000 यहाँले पहिला पनि हामीलाई जानकारी दिनुभयो, 2073 सालमा यो पोल्ट्री फार्म स्थापना गर्नुभयो।
हजुर।
लगभग तपाईँलाई खोर निर्माणमा 5-6 महिना जति लाग्यो, त्यसपछि पक्की खोर निर्माण गरेर अगाडि बढ्नु भएको छ। खास गरेर मूलतः अब कुखुरा पालक किसानहरूका लागि आवश्यक पर्ने चिजहरू के हुन्छन्, के के कुराहरू एउटा पोल्ट्री फार्म हुनलाई के के कुरा आवश्यक पर्ने हुन्छ?
सुरुमा त पोल्ट्री फार्म सञ्चालन गर्नलाई चाहिँ अब कस्तो ठाउँ सेलेक्ट गर्ने भन्ने कुरा हुन्छ होइन।
सुरुमा ठाउँ छनौटका कुराहरू गरे।
हजुर, ठाउँ राम्रो ठाउँ छनौट गर्नु पऱ्यो। मुख्य राजमार्गदेखि चाहिँ कम्तीमा पनि 100 मिटर टाढा हुनु पऱ्यो होइन। त्यो ध्वनिबाट ध्वनि प्रदूषण अलिक कुखुराले चाहिँ त्यो हर्नहरू होइन, गाडीको हर्नहरू आवाजहरूले चाहिँ डिस्टर्ब गर्छ। अलिक मुख्य राजमार्गदेखि 100 मिटर पर कम्तीमा पनि हुनु पऱ्यो होइन। अनि पानी र घाम लाग्ने हुनु पऱ्यो, हावा चाहिँ राम्रोसँग चल्ने हुनु पऱ्यो होइन। पानी नजम्ने ठाउँको हुनु पऱ्यो, सुक्खा अलि भनौँ न, पानी नजम्ने खालको ठाउँ हुनु पऱ्यो, त्यस्तो खालको ठाउँ खोज्नु पऱ्यो सुरुमा।
सुरुमा त्यस्तो ठाउँ खोज्नु पर्यो र सबै कुराले भरिपूर्ण तपाईँको फार्म पनि छैन, किनकि पानीको अभाव छ,
हजुर, एकदम मेरोमा चाहिँ मेन समस्या पानीको छ, अरू सबै राम्रो छ मेरो चाहिँ।
अरू त समस्या छैन। अब यो खोर भन्नुभयो नि यहाँले, खोर बनाउनु पर्ने किन आवश्यक पर्छ खोर कुखुराको लागि?
खोर अवश्य वासस्थान त चाहियो, खोर त बनाउनु परिहाल्यो।
खोर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ?
हजुर, खोर बनाउँदा चाहिँ अब खोरको चाहिँ बनाउँदाखेरि मापदण्डहरू सबै तोकेको हुन्छ होइन। किताब पढ्नु पऱ्यो या विशेषज्ञको सल्लाह लिनु पऱ्यो होइन। अनि खोरको लम्बाइ चौडाइ कति कुखुरा राख्ने हो होइन, त्यो हिसाबले बनाउनु पऱ्यो। अब लम्बाइ चौडाइ त अब कुखुरा कति राख्ने त्यो हिसाबले बनाउनु पऱ्यो, तर उचाइ चाहिँ खोरको उचाइ चाहिँ कम्तीमा पनि चाहिँ 8 फुट, साइडतिरको चाहिँ 8 फुट बनाउनु पर्छ होइन, कम्तीमा पनि 8 देखि 10 फुट। अनि यो चुलीतिरको चाहिँ 15 फुट त्यो राख्ने चाहिँ त्यो चाहिँ हो हुँदा राम्रो।
हुनै पर्ने। त्योभन्दा होसो भयो भने के हुने रहेछ?
कुखुराको चाहिँ कुखुराले यस्तो हुन्छ, कुखुराले चाहिँ कुखुराको दिशा र पिसाब एउटै हुन्छ होइन। अनि त्यसमा चाहिँ युरियाको मात्रा बढी हुन्छ कुखुराको त्यसमा क्या।
पिसाबमा।
हजुर, दिशा पिसाबमा त युरिया भनौँ न, पिसाब हाम्रो चाहिँ युरिया चाहिँ पिसाबबाट जान्छ होइन, तर कुखुराको त पिसाब फेर्दैन, कुखुराले दिशा गर्छ होइन। त्यही भएर दिशामा युरिया हुन्छ। अनि युरियाले चाहिँ ब्याक्टेरिया जब त्यहाँ खोरमा हुन्छ नि, तब कुखुराले दिशा त खोरमा गर्छ होइन, त्यसो भएर त्यो ब्याक्टेरियाले चाहिँ युरियालाई ब्रेकडाउन गर्यो भने होइन, त्यो रासायनिक प्रतिक्रियामा त्यो एमोनिया ग्यास बन्दो रहेछ। एमोनिया ग्यास चाहिँ राम्रोसँग चाहिँ सञ्चार भएर बाहिर जान सकेन भने खोर चाहिँ गुम्म परेको होइन, होचो भयो भने चाहिँ कुखुरा चाहिँ एमोनिया ग्यासले चाहिँ अन्धो हुने कुखुरा होइन, केही पनि नदेख्ने, आँखा अन्धो भएपछि त पिरो हुन्छ कि एमोनिया ग्यास।
कुखुरा मर्ने।
अनि आँखा केही नदेख्ने भएपछि दाना पनि सक्दैन खान, पानी पनि सक्दैन, लास्टमा मर्ने।
त्यो भएर पनि अग्लो बनाउनु पर्ने, अमोनिया ग्यासबाट बच्नका लागि कुखुरा खोर बनाउँदा अग्लो हुनु पर्यो।
हजुर हजुर हजुर
अनि तारले बार्ने अथवा गर्ने अथवा तिरपाल लाउने पनि गर्छन् नि, किन?
हजुर, तिरपाल त अब जाडो महिनामा चाहिँ चिसोबाट बचाउनलाई हो होइन। अनि तार जाले चाहिँ अब यो बाहिरी चराहरू होइन, जस्तो चिलहरू, मुसा, न्याउरी मुसा होइन, अनि सर्प यिनीहरूबाट बचाउनलाई चाहिँ तार जाली गर्नु पऱ्यो। कुखुरा त
लोकल कुखुरा र ब्रोइलर कुखुराको खोर त एउटै हो कि खोरमा फरक हुन्न?
खोर एउटै हो। हजुर, एउटै हो हुन्न। अब लोकल कुखुरालाई अलिक कमसल खालको खोरमा पनि राख्न सकिन्छ होइन, त्यो बाँच्न सक्छ। ब्रोइलर जस्तो चाहिँ व्यवस्थित नचाहिएला होइन, तर पनि अब आफूले चाहिँ व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ
ब्रोइलरमा चाँडै सङ्क्रमणहरू अथवा रोगहरू चाँडै लाग्ने सम्भावना हुन्छ,
अवश्य त्यो हुन्छ। किनभने ब्रोइलरको चाहिँ त्यो इम्युनिटी पावर चाहिँ लोकलभन्दा एकदम कम, थोरै कम हुन्छ।
लड्न सक्ने क्षमता।
हजुर, रोगसँग लड्ने क्षमता चाहिँ कम हुन्छ ब्रोइलरमा चाहिँ।
आहार विहारका कुरा गर्नुपर्दा अब लोकलमा त साइज भन्ने हुन्छ नि, जिरो साइज अथवा के size, A size, B size के भन्छ होइन।
हजुर हजुर
अब यो तपाईँले सञ्चालन गरिराखेको गिरिराज जातका यिनी तीन जात भन्नुभयो नि, लोकल काठे गिरिराज र
हजुर, ह्याम्पसार। हजुर,
हिमसार, यो यसमा दानाको साइज हुँदैन?
दानाको साइज यस्तो हुन्छ, सानो बच्चाले खुवाउने सुरुमा ल्याएदेखि चाहिँ 7 दिनसम्म चाहिँ खुवाउनलाई त्यो 0 नम्बरको दाना हुन्छ होइन, एकदम मसिनो, बच्चाले मात्रै खान सक्ने। हजुर, त्यस पछाडि क्रमशः अब B1 हुन्छ होइन, B2 हुन्छ, लास्टमा चाहिँ बेच्ने बेलामा चाहिँ B3 भन्ने हुन्छ होइन, त्यो ब्रोइलरको लागि हो त्यो होइन।
बच्चाले खाने। ब्रोइलरको लागि।
अब हामीले पनि चाहिँ लोकल पाल्नेले पनि सानोमा चाहिँ अब एक महिनासम्म चाहिँ त्यही भनौँ न ब्रोइलरकै दाना खुवाइन्छ होइन, पहिला 0 खुवाइन्छ, त्यसपछि 1 नम्बर खुवाइन्छ होइन। अनि त्यस पछाडि चाहिँ हामीले मकै पिसाएर अब
एक महिनापछि हो अरू दाना?
हजुर
एक महिनापछि कस्तो मकै मात्रै कि अथवा अरू अनाज पनि मिसाउनुहुन्छ?
मिसाएर चाहिँ मकै मिसाउने, अनि मकै भटमास होइन, अनि तोरीको पिना तिनीहरूलाई चाहिँ मिसाएर मिलमा लगाएर पिसाउने, अनि त्यस पछाडि दिने, कुखुरालाई दिने।
आफैले उत्पादन गर्नुहुन्छ?
हजुर, मैले यो गाउँभन्दा पर चाहिँ जान्न म होइन, यो गाउँमा उपलब्ध भएको जति पनि मकै हुन्छ म किन्छु भन्छु पहिले किसानहरूलाई होइन, उहाँले मेरोमा ल्याउनुहुन्छ, अनि त्यही पुग्दासम्म चाहिँ देखाउँछु होइन। त्यो नपुगे पछाडि चाहिँ अर्को एउटा लोकलकै लागि दाना पनि पाउँछ, त्यो पनि नपाएको खण्डमा चाहिँ त्यो पनि खुवाउँछु, अलिकति महँगो पर्छ त्यो मकैभन्दा होइन।
मकैको खेती कतिको हुन्छ त यो ठाउँमा? अब यहाँ त ब्रोइलरकै दाना उद्योग पनि छ भन्छन्, अब त्यसले गर्दा पनि मकै को खेती कतिको भएको छ त यो ठाउँमा?
हजुर यो त अब यतातिर सिँचाइ, यो एरियामा सिँचाइको व्यवस्था छैन।
सिँचाइ नभएर मकै हुन सक्दैन।
एक सिजन त्यही बर्खामा एक सिजन मात्रै हो मकै, त्यति नै हो।
तपाईँले जुन दाना आफैले उत्पादन गर्नुहुन्छ नि, जस्तै यहाँले एउटा मकै मिसाउँछु भन्नुभएको छ, कुन जातको मकै राम्रो हुन्छ?
हजुर हजुर।
अथवा सरसर्ती हेर्दा कलरका कुरा गरौँ न, रातो रङ भएको अथवा सेतो भएको कुन चाहिँ पौष्टिक हुन्छ?
त्यो यो चाहिँ फ्याक्ट्रीहरूले, दाना फ्याक्ट्रीले चाहिँ रातो मात्रै लिँदो रहेछ उहाँहरूले चाहिँ होइन। खै अब किन त्यो चाहिँ मलाई थाहा भएन कारण चाहिँ, तर उहाँहरूले रातो मात्रै किन्नुहुन्छ अरे होइन। मैले त रातो सेतो सबै चल्छ मेरो, जस्तो भए पनि भयो मकै राम्रो हुनु पऱ्यो, रातो सेतो सबै मैले किन्छु।
रातो सेतो दुइटै मकै तपाईँले प्रयोग गर्नुहुन्छ।
हजुर हजुर, किनभने अब नर्मली हजुर खली पनि
मकैमा खली पनि प्रयोग गर्नुहुन्छ। अरू औषधि राख्नु पर्दैन।
अरू पर्दैन, पर्दैन अरू।
यति
हजुर,
अहिले लगभग कतिवटा कुखुरा जति यहाँले पाल्नु भएको छ त? अहिले तपाईँसित मौजात रहेका कुखुराहरू कति जति होला?
अहिले मसँग जम्मा जम्मी गरेर 1300-1400 होला।
1300-1400।
हजुर
एक्लै हुनुहुन्छ अथवा कसैले तपाईँलाई सहयोग गर्नुभएको छ अथवा सहयोगीहरू कर्मचारीहरू पनि राख्नु भएको छ?
हजुर, एकजना छ मेरो, एकजना पर्मानेन्ट स्टाफ चाहिँ मेरो एकजना हुनुहुन्छ होइन। अब तर कहिलेकाहीँ चाहिँ काम बढी भएको बेला चाहिँ खोर सफा गर्नुपर्ने बेला होइन, त्यस्तो बेला चाहिँ मान्छे बोलाउँछु मैले, दैनिक रूपमा हिसाब दिएर पैसा दिएर।
यहाँ पानीकै समस्याले गर्दा हो यो भने जति हरियाली अथवा बाख्रालाई निरन्तरता दिन सक्नु भएको छैन नि तपाईँले?
एकदम एकदम पानी नभएर नै हो, नत्र यतिका जग्गा चाहिँ मेरो कति खाली छ जग्गा होइन, त्यहाँ चाहिँ मैले घाँस खेती गर्न सक्थेँ होइन, बाख्रा त धेरै मैले बाख्रा थप्न सक्थेँ होइन, ए उसले गर्दा नै हो।
अब बर्खामा के कस्तो हुन्छ त? कसरी कुखुराको लागि चर्ने अथवा केही दानाहरू प्राकृतिक रूपमा पनि उत्पादन गर्ने हुई अब चर्ने, अब चरन स्थानमै अब फिल्डमै गएर केही खान सक्ने त्यस्तो वातावरण सिर्जना गर्नुहुन्छ बर्खामा?
हजुर हजुर हजुर, अवश्य। बर्खामा चाहिँ पानी पर्छ, अनि एउटा बर्सिम घाँस भन्ने हुन्छ, त्यो कुखुराले पनि खान्छ बाख्राले पनि खान्छ।
के गर्नुहुन्छ?
अर्को चाहिँ एउटा बदामे घाँस भन्ने हुन्छ, त्यो चाहिँ अब पानी पऱ्यो भने त्यो छरिन्छ त्यो घाँस होइन, अनि मुलाहरू मुला भाजीहरू छरिन्छ, कुखुराले खान्छ त्यो।
सबै कुखुराले खान्छ तपाईँले पालेका सबै जातिले?
हजुर, सबैले खान्छ, सबैले खान्छ। अनि अब बर्खामा अर्को कुरा चाहिँ किरा फट्याङ्ग्राहरू पनि बढी हुन्छ, घाँस भयो भने किरा फट्याङ्ग्रा हुन्छ होइन, किरा फट्याङ्ग्रा खान्छ होइन, गडेलाहरू खान्छ बर्खामा।
छोडिदिनुहुन्छ? मूलत यो पेसामा तपाईँलाई देखा परेका चुनौतीहरू के छन् त?
चुनौतीहरू सुरुमा त त्यही अब लोकल चाहिँ अब नयाँ पेसा सुरु गरेँ होइन, अनि बेच्न समस्या चाहिँ मार्केटको समस्या भयो। अनि धेरै मैले चाहिँ सबै तालिम लिएर पनि सुरु गरेँ होइन, गर्दै जाउँ सिक्दै जाउँ भन्ने हिसाबले गरेँ होइन। रोगले पनि भनौँ न त्यति ट्रेनिङ पहिला ल्याएको थिएन, अहिले गर्दै जाने क्रममा चाहिँ भनौँ सिक्यो।
तपाईँले ट्रेनिङ लिनु भएको छैन? भ्याक्सिन स्याक्सिन दिने अथवा औषधि दिने त्यो ट्रेनिङ कसरी, ट्रेनिङ नलिया भए कसरी सञ्चालन गर्नु?
पहिला चाहिँ मैले चाहिँ अब कुखुरा राखेँ, त्यस पछाडि चाहिँ अनि त्यति डिटेलमा ट्रेनिङ लिएन कि होइन, अलिअलि जानेकाहरूसँग सिकियो होइन। भने पछि अहिले कुखुराहरू अलि मरेपछि अनि म गएर डक्टरसँग चाहिँ सल्लाह गरेर त्यसपछि कसरी बच्चा राखेदेखि चाहिँ बेच्दासम्ममा कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ किताबहरू पनि ल्याएपछि मैले किताबहरू पनि पढेँ होइन। अनि विशेषज्ञसँग चाहिँ सबै त्यो बारेमा डिटेलमा बुझेर अहिले चाहिँ मलाई भनौँ धेरै ज्ञान छ अहिले।
अहिले चुनौतीको रूपमा बजार चुनौतीको रूपमा रहेको छैन, बजार छ।
छैन सर। हजुर, बजार छ अहिले।
कहाँ भन्नाले हुन त यहाँले हामीलाई भन्नुभयो कि बुटोलसम्म पनि पुगेको छ भन्नुभयो बजार।
हजुर हजुर,
मूलतः के स्थानीय स्तरमा बढी बजार छ यसको अथवा बाहिरी जिल्ला बढी खपत हुन्छ?
बाहिर जिल्लाबाट चाहिँ अब धेरै धेरै ठुलो स्केलमा लिनलाई चाहिँ बाहिरबाट आउनुहुन्छ होइन, तर फास्टफुड बिक्ने भनेको चाहिँ मेरो यहीँ दाङ जिल्लामै हो, दैनिक रूपमा बिक्ने भनेको।
दाङ जिल्ला। दाङ जिल्लामा भन्नाले तपाईँकै खोरमा आएर खरिद हुन्छ अथवा तपाईँले त्यहाँसम्म पुर्याउनु पर्ने हुन्छ अथवा दाङ जिल्लाका प्रमुख सहरहरूमा?
हजुर, मैले चाहिँ अब मेरो चाहिँ लमही यो कान्छी रोडमा चाहिँ मेरो मिट सप पनि छ होइन, त्यहाँबाट पनि बिक्री हुन्छ। मेरो मुख्य चाहिँ त्यहीँबाट व्यापार हुन्छ होइन। अनि कतिपय चाहिँ अब यो सतबरिया वरपरका मान्छेहरू चाहिँ फार्ममै पनि लिन आउनुहुन्छ होइन। अनि घरैतिरका होटलहरूमा चाहिँ उहाँहरू चाहिँ
फर्ममा लिने यता कता एक दुईवटा र त्यो एक दुई किलो त्यो अवस्थाका होला।
हजुर हजुर हजुर
अब बाहिर अलि अलि बढी परिणाममा पठाउनुहुन्छ परिमाणमा।
हजुर,
यसका अतिरिक्त यो मल उत्पादन हुन्छ नि, मल के गर्नुहुन्छ?
मल चाहिँ मैले यहीँ बारीमै छरिदिन्छु र किन्न पनि आउनुहुन्छ मल होइन। मल बोराको त्यो दानाको बोरा 50 केजीको बोरा हुन्छ, त्यसमा चाहिँ जति उहाँले खाँदेर लग्न सक्नुहुन्छ होइन, 100 रुपियाँ एक बोराको।
कसरी बेच्ने गर्नुभएको छ मल? मलसितै हो भुस पनि बेचिने?
हजुर, त्यो भुस राखेपछि त्यो बिस्तारै चाहिँ सबै भुस कुखुराले त्यहाँ दिशा गर्दै गएपछि होइन, त्यो सबै भुस मल नै भन्छ त्यो।
भुस किन राख्नुपर्ने खोरमा?
भुस चाहिँ भुसले चाहिँ त्यो दिशामा भएको सुलीमा भएको चाहिँ त्यो आर्द्रता जुन पानीको मात्रा हुन्छ नि त्यसलाई सोसेर चाहिँ खोर सुक्खा राख्छ। खोर ओसिलो भयो भने चाहिँ कुखुरालाई रोग लाग्छ होइन, ब्याक्टेरिया र भाइरसको चाहिँ वृद्धि विकास चाहिँ ओसिलोपनबाट हुने होइन। अनि दिशामा भएको चाहिँ त्यो आर्द्रता चिसोपना चाहिँ त्यो भुसले सोस्छ होइन, अनि खोर चाहिँ सफा हुन्छ, सुक्खा रहन्छ।
सफा हुन्छ। कति दिनमा फेर्नुहुन्छ नि यो भुस?
दुई दुई महिनामा फेर्न सके राम्रो है। लोकलको कुरा गर्दाखेरि चाहिँ दुई दुई महिनामा फेर्नुपर्छ अनिवार्य रूपमा। 2 महिना फेर्दाखेरि रोग लाग्ने सम्भावना कम हुन्छ।
ब्रोइलरमा कतिमा फेर्छन्? एक एक महिनामा
ब्रोइलरमा चाहिँ थप्दै जान्छन् रे भन्छन् है, मैले त ब्रोइलर त थाहा भएन। यो 15-15 दिनमा थप्दै जाने अनि हटाउने चाहिँ ब्रोइलर त्यो लट सिद्धे पछाडि 45 दिन पछाडि चाहिँ सफा गर्ने होइन, बिचमा चाहिँ थप्दै जाने भन्ने सुनिन्छ।
थप्दै जाने, हटाउने होइन थप्ने।
फोहोर भयो भने फेरि माथिबाट नयाँ राखिदिने, त्यो गर्नु चाहिँ।
यहाँ लोकलमा के गर्नुहुन्छ तपाईँले?
त्यो चाहिँ मैले 2 महिनासम्म चाहिँ त्यतिकै छोडिदिन्छु, चलाइदिन्छु समय समयमा होइन। यसो तलको भुस तलै हुन्छ, माथिको माथि हुन्छ होइन। अनि माथिको अलिक फोहोर जस्तो देखियो भने चाहिँ तलकोलाई चाहिँ भनौँ न चलाइदिने होइन। अनि चलाइदिए पछाडि चाहिँ तलको भुस माथि यस्तो हुन्छ होइन। अनि 2 महिनासम्म त्यसरी, अनि दोस्रो 2 महिना लागे पछाडि 2 महिना पुरा भयो 60 दिनमा चाहिँ मैले सबै भुस हटाएर नयाँ भुस ल्याउँछु।
भुस पनि खरिद गर्नुपर्छ, कतिमा पाउँछ?
हजुर, 80 रुपियाँ पर्छ एक बोरालाई। यो दानाको बोराको चाहिँ एक बोरा 50 केजीलाई भनौँ 80।
कहाँबाट ल्याउनुहुन्छ भुस?
यो आसपासको मिलहरूबाट यो धानको खोर
यसमा अब स्थानीय स्तरमा नपाइने चिजहरू के छन् कुखुरा पालन गर्ने क्रममा?
स्थानीय स्तरमा चाहिँ यो भुस अब यहीँ आसपासमा पाइन्छ कि होइन। दाना पनि आफै बनाउन सक्छ, लोकलको लागि सजिलो छ, लोकलको लागि दाना पनि आफै बनाउन सकियो होइन, पाइन्छ सबै।
सल्लाहको लागि
चल्ला चाहिँ हजुर, चल्ला चाहिँ अब हजुर यो हेमसारको लागि चाहिँ नेपालमा जानु पऱ्यो, किराँतको लागि चाहिँ चितवनबाट मगाउनु पऱ्यो होइन, लोकलको लागि चाहिँ घरै।
नेपालगञ्ज, चितवन। लोकल यहीँ पनि पाइन्छ, लोकल फर्महरू छ।
हजुर,
तपाईँ कहाँ यिनी कुखुराहरू सबै के हुन्, अन्डा दिने हुन् अथवा अन्डा दिन्न?
अवश्य लोकलले अन्डा त दिन्छन् सबैले, 6-7 महिना पाल्नुपर्छ, अन्डा दिन्छन्।
तपाईँ अन्डा दिने क्रममा पुग्ने भन्दा पहिला नै बेचिहाल्नुहुन्छ।
मैले हजुर बेचिसक्छु त्यो।
किन अन्डा उत्पादनमा तपाईँको ध्यान गएन?
यो व्यावसायिक रूपमा अन्डा उत्पादन गर्नलाई चाहिँ अब लेयर्स कुखुरा नै उपयुक्त हुन्छ होइन। लोकलले चाहिँ अन्डा पारे पनि त्यति धेरै पार्दैन लोकलले होइन, त्यही भएर अन्डाको लागि चाहिँ लोकल त्यति उपयुक्त हुन्न।
व्यावसायिक रूपमा अथवा नाफामूलक नहुन सक्छ आर्थिक स्थिति हिसाबले, तर पौष्टिक त पौष्टिक होला नि फेरि।
हजुर, हुँदैन। हजुर हजुर, पौष्टिक त हुन्छ। यो भर्खर बच्चा जन्मेको हुन्छ भनौँ न, सानो सानो बच्चा हुन्छ नि त 3-4 महिनाको, त्यस्तोहरू चाहिँ बच्चा भएको मान्छेहरू चाहिँ आइराख्नु भएको हुन्छ, मेरो बच्चालाई लोकल अन्डा दिनु पऱ्यो सर भनेर होइन। मैले त्यस्तोहरूलाई चाहिँ दिन्छु मैले, अलिअलि त हुन्छ मसँग पनि।
अहिले जुन तपाईँले 3वटा खोर सञ्चालन गर्नुभएको छ, लगभग 1 बिघा क्षेत्रफल पारेर आफैले यो व्यवस्थापन गर्नुभएको छ, राज्यबाट पनि केही सुविधा प्राप्त छ?
हजुर, राज्यबाट त्यसरी अनुदान, कृषिमा चाहिँ अनुदान दिन्छ सरकारले होइन, त्यो अनुदान चाहिँ मैले अझै पाएको छैन होइन। मैले सरकारले दिने यो किसानहरूलाई चाहिँ यो किसान कर्जा भन्छ, ब्याङ्कहरूलाई चाहिँ सरकारले त्यो तोक्दो रहेछ एउटा, हरेक ब्याङ्कले चाहिँ किसान कर्जा दिनुपर्ने भनेर होइन। त्यही अन्तर्गत चाहिँ मैले सानिमा ब्याङ्कबाट चाहिँ 5% ब्याजमा चाहिँ वार्षिक 5%मा चाहिँ मैले 10 लाख रुपियाँ पाएको छु होइन। त्यो पनि एउटा सरकारको भनौँ न, सरकारकै then हो त्यो पनि होइन। त्यो त मैले त्यसको ब्याजसँग तिर्नुपर्छ होइन, तर अनुदानै भनेर चाहिँ मैले त्यो पनि दिन्छ अरे सरकारले होइन। त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन, पाइहाल्ला कुनै दिन आशा राख्छु।
त्यो तपाईँले माग गर्नुभएको छैन?
अझै माग गरेको छैन मैले चाहिँ। अहिले चाहिँ मेहनतै गर्ने क्रममा छु म होइन,
माग नगर्दा त कसैले दिएन भन्न पनि त पाइएन।
त्यो पनि हो। र मैले के चाहन्छु भनेपछि यो नेपालको चाहिँ नियम कानुन के छ भनेपछि कतिपय के सुनिन्छ भनेपछि चाहिँ अब यो कागजी चाहिँ तयार पार्ने होइन, फर्म दर्ता गर्ने, कागजमै यो सबै भाडा लिने होइन, अनि पेस गर्ने, त्यत्तिकै चाहिँ फर्मै नगरेको मान्छेले चाहिँ अनुदान खाने, त्यस्तो पनि सुनेको छु मैले होइन। के कतिसम्म सत्य हो होइन। मैले चाहिँ त्यसो नगरियोस् भन्न चाहन्छु सरकारसँग। मेरो रिक्वेस्ट चाहिँ के छ भनेपछि फार्ममै गएर किसानलाई खोजी गरियोस् क्या, यदि दिनु छ भनेपछि वास्तविक किसानलाई चाहिँ खोजेर दिइयोस् अनुदान। कसले कति मिहिनेत गरेको छ होइन, कति लगानी गरेको छ त्यो अनुपात त्यसको चाहिँ ऊ निकालेर होइन, डाटा निकालेर चाहिँ उसलाई के कति सरकारले दिन सक्छ दियोस्। त्यसरी चाहिँ किसानलाई बल्ल हौसला पुग्थ्यो क्या। कतिपय त अब कागजी कुरा यति लामो हुन्छ कि त्यो गर्न किसानले सक्दैन क्या। अब म एकजना मान्छे छु, म चाहिँ त्यो नाना थरी कागज जुटाउन चाहिँ कागज धाउने कि म चाहिँ आफ्नो काम गरेर बस्ने, त्यो हुन्छ नि त होइन। त्यो भएर पनि अनुदानतिर म अझै गएको छैन।
अनुदानतिर जानुभएको छैन।
हजुर,
राज्यले सुविधा दिन्छ भन्ने सुन्नुभएको छ, तर अनुदान कृषि ऋण लिनुभएको छ।
हजुर, त्यसको उपयोग चाहिँ गर्नु पाएको छैन मैले। कृषि ऋण चाहिँ लिएको छु हजुर,
कृषि ऋणको ब्याज के हुने रहेछ?
5% मात्रै हजुर, वार्षिक।
5% तिर्नुपर्ने वार्षिक रूपमा।
हजुर
अब तपाईँको अब धेरै जोखिम त लोकलमा त्यति नहुने भयो, यद्यपि जोखिम छैन भन्दा पनि रोग त लाग्ला नि।
हजुर।
मूलतः लोकलमा लाग्ने रोगहरू के के हुन्छन्?
लोकलमा लाग्ने रोगहरू यो रानीखेत चाहिँ अलिक कमै लाग्छ। गम्बारो चाहिँ मैले देखेँ, मेरो 2-3 लटमा चाहिँ गम्बारो भन्ने रोग लाग्यो। त्यसको लागि चाहिँ अब भ्याक्सिन चाहिँ दिने हो भनेपछि त्यो पनि सम्भावना कमै रहन्छ,
मूलतः दुईटा रोगको मात्रै जोखिम छ, रानीखेत र गम्मारो।
विशेष गरेर त्यो छ हजुर। त्यसले चाहिँ धेरै मृत्युदर धेरै हुने रोग चाहिँ यिनी दुइटा हो होइन। त्यसमा रानीखेत चाहिँ अलिक कमै भेटिएको छ अहिलेसम्म चाहिँ मेरोमा होइन। गम्बारो चाहिँ 2-3 लट लाग्यो। त्यसबाहेक चाहिँ अलिकति यो जाडो मौसममा यो कुखुरा ख्यार ख्यार गर्ने रोग, श्वास प्रश्वास सम्बन्धी रोग, त्यो पनि अलिक बढी नै देखियो। अनि जुका पनि बढी देखिन्छ
यो लोकलमा पनि जुका, श्वास प्रश्वास यिनी रोगहरू देखिए।
हजुर, देखिन्छ हजुर हजुर हजुर
यसको निदान आफै गर्नु हुन्छ अहिले।
हजुर। यो कुखुराहरू चाहिँ त्यस्तो रोग लाग्यो भने चाहिँ अब लिएर जाने कुखुरा भेटनरीमा होइन, अनि उहाँहरूले पोस्टमार्टम गर्नुहुन्छ अनि त्यो अनुसार औषधि दिनुहुन्छ।
भेटनरीको कर्मचारी तपाईँको फर्मसम्म आउँदैन?
बोलाएपछि चाहिँ आउनुहुन्छ होला, तर अब यहीँबाट चाहिँ आफ्नो कुखुराहरू मरेको र झुङ्गेको कुखुराहरू लिएर जानु पऱ्यो उहाँ, अनि वहीँ हेर्नुहुन्छ चिरेर होइन, त्यस औषधि दिनुहुन्छ। उहाँहरूले यहाँ बोलाएपछि फेरि औषधि लिन उता जानु पऱ्यो होइन, आफू उता गएपछि औषधि लिएर आउनु पाइयो।
हामी लगभग कार्यक्रमको अन्त्यतिर पुग्यौँ।
हजुर
अन्तमा के भन्न चाहनुहुन्छ त तपाईँ जस्तै युवा जो विदेशमा बसेर रोजगारी गरिरहेका छन्, नेपालमा आएर पनि पेसा अँगाल्न सकेका छैनन् र तपाईँ एउटा स्वरोजगार बन्नुभएको छ, आफ्नो पेसा अँगाल्नु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ हामी मार्फत?
हजुर। अब अहिले चाहिँ हामी यस्तो धेरै युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ होइन। विदेश जानु चाहिँ बाध्यता हो भनौँ न अहिले हाम्रो होइन। रहरले त कमै मान्छे विदेश जान्छ होला होइन, बाध्यता नै हो। सुरुमा चाहिँ अब केही लगानी, केही चाहिँ यहाँ पेसा सुरु गर्नलाई लगानीको जरुरत पर्छ होइन, त्यो चाहिँ हामीसँग हुन्न र विदेश गइन्छ होइन। तर चाहिँ विदेशमा चाहिँ म के भन्न चाहन्छु भने विदेश गएपछि चाहिँ उतै नभुल्नुहोस् कोही पनि, नेपालमा पनि धेरै सम्भावनाहरू छ होइन, हामीले गरेपछि हुने हो होइन। विदेशको कमाइ चाहिँ बचाएर ल्याउनुहोस् नेपालमा। अनि कृषिमा चाहिँ अहिले धेरै सम्भावनाहरू छ होइन, कृषि पैसा अँगाल्नुहुन्छ भने त्यो ठिकै छ। अन्यत्र भन्न कसरी हुन्छ, नेपालमै बस्ने एउटा चाहिँ सोच बनाउनुहोस् होइन, नेपाललाई सबै मिलेर चाहिँ नेपाललाई बनाउँ हामी, त्यही भन्न चाहन्छु म सबैलाई।
हाम्रो कार्यक्रममा पूर्ण सहयोग गर्नुभएको छ हाम्रो कृषि दर्पण कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 98 66 77 27 62 र 98 472 30 279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863 67 67 76। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 9857840008 र 9806247418।
लमही नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा रहेको Angels Poultry and Goat Farm हामी कृषि दर्पण कार्यक्रमको लागि गएका थियौँ र त्यहाँका दृश्यहरू यहाँहरूलाई हामीले देखायौँ। र Angels poultry and goat farm Lamai 8 भौकाका सञ्चालक हेमन्त केसीले केही कुखुरा सम्बन्धी, पोल्ट्री फार्म सम्बन्धी र बाख्रा सम्बन्धीका केही जिज्ञासा राख्नु भएको छ र लाग्ने रोग र समाधानका उपाय के हुन सक्छन् र नेपाल सरकारको पशु सेवा विभागबाट के कस्ता सुविधाहरू प्राप्त गर्न सकिन्छ, यही सेरोफेरोमा रहेर आज हामी यो कृषि दर्पण कार्यक्रम अन्तर्गतको यो संवाद जोड्न गइरहेका छौँ, जसका लागि लमही नगरपालिका अन्तर्गत पशु सेवा शाखाका पशु स्वास्थ्य प्राविधिक शिवराज न्यौपाने यति बेला हामीसित हुनुहुन्छ। हामी थप जिज्ञासा राख्नेछौँ उहाँसित। सुरु गरौँ उहाँसँगको छलफल। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ हजुरलाई।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज त अब औषधि उपचारमा,
कस्तो खालको औषधि उपचार,
त्यसपछि भ्याक्सिनेसन कार्यक्रमहरू, अनि अहिले हाम्रो खास चाहिँ यो भ्याक्सिनको पशुमा लाग्ने प्रमुख रोगहरू जस्तो भेडा बाख्राको पिपिआर, भ्याकुती चरचरे, खुरेत रोगहरू, यसको चाहिँ हाम्रो यो हाम्रो कार्यक्षेत्रभित्र पर्ने सबै ठाउँमा चाहिँ किसानहरूलाई निःशुल्क रूपमा सबैलाई हामीले चाहिँ सकेसम्म केन्द्रीय स्तरको कार्यक्रमबाट र यो लमही नगरपालिकाको कार्यालयबाट चाहिँ हामीले चाहिँ सहयोग उपलब्ध भए बापत किसान दाजुभाइलाई, पशुपालन किसान, भेडा बाख्रा पाल्ने किसानहरूलाई हामीले भ्याक्सिनको कार्यक्रम तीव्र रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ अहिले।
कस्तो भ्याक्सिनहरू दिँदै हुनुहुन्छ अहिले? सर्वप्रथम यहाँलाई जिज्ञासा राखौँ कि लमही नगरपालिका अन्तर्गत तपाईँको पशु सेवा शाखा अब गइसकेको अवस्था हो?
लमही नगरपालिका अन्तर्गत हामी स्थानीय निकायमा गइसकेका छौँ अहिले, होइन?
तपाईँको कार्यालय नै त्यता गयो।
कार्यालय हाम्रो पूर्ण रूपमा चाहिँ कार्यालय स्थानीय निकायमा गइसकेको छ। हामी सञ्चालन चाहिँ लमही नगरपालिका नगर कार्यपालिकाको निर्देशनअनुसार हामी काम गर्छौँ र जनतालाई सेवा दिन्छौँ। त्यो अनुसार हामी
अब जिल्लाका संरचनाहरू के हुन्छन्? तपाईँको खारेज हुन्छन्, जस्तै जिल्ला पशु कार्यालय थियो।
अब जिल्ला पशु सेवा कार्यालयको संरचना कस्तो रहन्छ भने सर, अब हाम्रो जिल्ला पशु सेवा कार्यालयमा एउटा डिस्पेन्सरी एउटा मात्रै रहन्छ, जिल्ला पुरै खारेज हुन्छ। त्यहाँ चाहिँ हाम्रो डिस्पेन्सरी भनेको औषधि उपचार मात्रै हुने भयो, त्यहाँबाट अरू काम चाहिँ सबै
डिस्पेन्सरी भनेको अब जिल्ला समन्वय जस्तै रहने भयो अथवा जिल्ला समन्वय
ओन्ली चाहिँ डिस्पेन्सरी एउटा शाखा रहन्छ, होइन? यो पशु सेवा शाखा जस्तै त्यहाँ डिस्पेन्सरी शाखा रहन्छ, अरू बाँकी काम चाहिँ पुरै उपमहानगरपालिकाबाट कार्य सञ्चालन हुन्छ त्यहाँ।
र गाउँपालिका र नगरपालिकाबाट कार्यक्रम सञ्चालन हुन्छ।
त्यस हजुर नगरपालिका कार्यक्रम हुन्छ हाम्रो
गाउँपालिकासम्म पनि तपाईँहरूका शाखा पुगिसकेका छन्?
टोटल पुगिसकेको छ हाम्रो।
अहिले बाख्रा र के अरे भेडा बाख्राको सरसरी रोग भन्छ।
भेडा बाख्रा गाई भैँसीको लागि भ्याकुती चरचरी र खोरेत भ्याक्सिन, होइन? त्यसपछि हाम्रो भेडा बाख्रामा लाग्ने प्रमुख रोग भनेर चिनिन्छ, त्यसलाई पिपिआर रोग भनिन्छ। यसको हाम्रो अहिले चाहिँ केन्द्रीय स्तरको कार्यक्रममा जिल्ला पशु सेवा कार्यालयबाट लगभग 7000को मात्रामा हामीले चाहिँ अहिले सतबिरिया गाउँपालिका अन्तर्गत यो लमही नगरपालिकाको 7, 8, 9 मा कार्यक्रम तीव्र रूपमा पारिरहेको छौँ, होइन? यसमा चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ कार्यक्रम गर्छौँ, सबै निःशुल्क पुरै।
औषधि निःशुल्क दिनुहुन्छ?
अब किसानले यो किनेर लगाउन पनि सक्दैन, यो केन्द्रीय स्तरको कार्यक्रम हो र हाम्रो लमही नगरपालिकाको कार्यक्रम अन्तर्गत पछि चाहिँ 5, 6, 1, 2, 3, 4, 5 मा हामीले चाहिँ पछि यो चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ चाहिँ लगभग फागुनको पहिलो हप्तातिर।
तपाईँको कार्यक्रम पनि लमैको 7, 8, 9 मा रहेछ। हामी पनि कृषि दर्पण कार्यक्रमका लागि 8 नम्बर वडाको भौकामा गएका थियौँ।
हजुर हजुर
Angels poultry and goat फार्ममा गयौँ।
हजुर हजुर
त्यहाँका सञ्चालक हेमन्त केसी हुनुहुन्छ। उहाँले एउटा पोल्ट्री फार्म सञ्चालन गर्नुभएको छ र बाख्रा चरन अभावमा, घाँसको अभावमा त्यति राम्रो छैन, 4-5 वटा मात्रै बाख्रा उहाँसित छ।
हजुर हजुर
अहिले कुखुरालाई लोकल कुखुराको फार्म खोलेर बस्नुभएको छ। उहाँले पाल्नु भएको छ न्यू हेमसार, गिरिराज र काठे लोकल कुखुराहरू पाल्नु भएको छ।
हजुर हजुर।
र यो न्यू हेमसार, गिरिराज र काठे लोकल कुखुरामा मूलतः कुन रोगहरू लाग्ने गर्छ?
यो कुखुरामा लाग्ने रोगहरू, ब्रोइलर र लोकल कुखुरामा लाग्ने रोगहरू उस्तै उस्तै हुन्छ हेर्नुहोस्, होइन? अब ब्रोइलर र लोकलमा चाहिँ अलिकति चाहिँ कस्तो हुन्छ भने गिरिराज, अस्ट्रालोप, ह्याम्पसायर अनि हाम्रो लोकल चाहिँ कुखुराहरू हुन्छ नि, अब साखिनी कुखुरा भयो, होइन? यिनी कुखुराहरू खास गरेर उस्तै उस्तै रोग हो, अलिकति तलमाथि मात्रै हो, तर चाहिँ लोकल कुखुरामा अलिकति इम्युनिटी पावर बढी हुन्छ, होइन?
भन्नाले
रोगसँग सहने शक्ति क्षमता बढी हुन्छ, होइन? त्यो हुनाले हामीले त्यसलाई प्रोडक्सन चाहिँ गराउनु राम्रो देखिन्छ र चाहिँ पौष्टिक तत्त्वको हिसाबमा पनि एकदमै राम्रो छ त्यो होइन। त्यो हुनाले ब्रोइलर कुखुरा पनि अब छिटोमा किसानले धेरै आम्दानी गर्ने छिटो छोटो समयमा होइन। त्यो भएको हुनाले लोकल कुखुरामा खास गरेर अब मूलत चाहिँ त्यहाँ जुकाहरू देखिन्छ होइन। अनि त्यसै रानीखेत गम्बारो, फाउल पोक्सहरू होइन, यिनी किसिमका चाहिँ फाउल टाइफाइडहरू, फाउल कलेराहरू, अनेकिन्ती रोगहरू हुन्छ होइन। त्यस्ता किसिमको रोग देखिने भएको हुनाले समय
यसका लागि के गर्नु पर्ला त? उहाँले अब एक दिनी चल्ला ल्याउनुहुन्छ, एक दिनी चल्ला ल्याउने 14 दिनसम्म एउटा खोरमा राख्नुहुने रहेछ।
हजुर हजुर
त्यसपछि 14 दिनदेखि 30 दिनसम्म, 16 दिन भनौँ न, अर्को खोरमा राखेर बल्ल उहाँले खुला रूपमा छोड्ने र अरू अरू खोरमा राख्नुहुने रहेछ।
हजुर हजुर
यहाँले भने जस्तै रानीखेत, गम्मारो, जुका, श्वास प्रश्वासको समस्या पनि उहाँले भन्नुभएको छ।
हजुर श्वास प्रश्वास हजुर।
यसलाई के गर्नुपर्छ त? उहाँले सुरुदेखि नै कस्तो ट्रिटमेन्ट गर्नुपर्छ?
यो खास गरेर कुखुरा ल्याउँदा बित्तिकै चाहिँ पहिलो दिनमै हामीले चाहिँ IBH 120 vaccine प्रयोग गर्नुपर्छ होइन। यो सङ्क्रमण किसिमको रोग हो। यो सुरुमै चाहिँ फर्स्ट दिनमै हामीले चाहिँ यो ठोर चाहिँ त्यसको चुच्चो हुन्छ नि, चुच्चोलाई चाहिँ ठ्याक्क पानीमा राखेर त्यो भ्याक्सिन राखेर ड्राई मिल्क हुने हुन्छ त्यो राखेर स्किम मिल्क पाउडर राखेर हामीले चाहिँ फटाफट चुच्चो छोड्दै अनि त्यसपछि त्यो बुडिङ कोठामा हामीले लगेर त्यसलाई व्यवस्थापन गरेर बुडिङ कोठा एकदम चाहिँ तपाईँको 35 डिग्री सेन्टिग्रेडको तापक्रममा एक हप्तासम्म 33देखि 35 डिग्री सेन्टिग्रेडको तापक्रममा एक हप्ताको समयभित्र हामीले त्यहाँ त्यसलाई बुडिङ गर्नुपर्छ, एकदम हुर्काउनुपर्छ त्यहाँ। एकदम तातो 35 डिग्री सेन्टिग्रेड भनेको सामान्य तापक्रम होइन, एकदम तातो हुनुपर्छ होइन। त्यो व्यवस्थापन गरिसकेपछि हामीले
यो तापक्रम मेसिनबाटै हुन्छ।
अब यो विभिन्न किसिमको जस्तो हिटरहरू भयो, ग्यास बुडर भयो होइन, अटोमेटिक चाहिँ तपाईँको बल्बहरू भयो होइन, त्यस विभिन्न किसिमका तातो दिने चाहिँ सामग्रीहरू प्रयोग गर्न सकिन्छ। तर कम्तीमा पनि चाहिँ 14-15 दिनसम्म म्याक्सिमम् चाहिँ तापक्रम चाहिन्छ। कम्तीमा 33 डिग्री सेन्टिग्रेड चाहिँ एक हप्तासम्म किसानले चाहिँ यसको दिनै पर्यो।
तापक्रम दिनै पर्छ, अन्यथा के हुन्छ?
अन्यथा के हुन्छ भने यसको त्यति बेलासम्म हामीले जस्तो बच्चालाई पनि भर्खरै मान्छे जन्मेको हुन्छ, बच्चा जन्मेको हुन्छ, मान्छेको बच्चा जन्मेको हुन्छ, त्यसमा पनि हामीले 6 महिनासम्म चाहिँ बच्चालाई निमोनिया नभेटोस् भनेर पुरा चाहिँ तातोको व्यवस्था मिलाएको हुन्छ होइन। बच्चा मान्छेको बच्चालाई पनि त्यस्तो पनि एउटा बच्चा हो होइन, प्रणाली हो। त्यसलाई हामीले एक हप्तासम्म बुडिङ गरेपछि त्यसको ग्रोथ आउँछ राम्रो, त्यसले रोगसँग सहने क्षमता हुने भयो, उसलाई रोग लाग्दैन। भने सानोमा चाहिँ एकदम चाहिँ इम्युनिटी पावर बढी भयो भने रोग त पछिसम्म लाग्दैन त, जीवनकालसम्म उसलाई रोग नलाग्ने सम्भावना हुन्छ होइन। विभिन्न चाहिँ सङ्क्रामक रोगहरू लाग्न पाउँदैन भने उसको शरीर चाहिँ स्वस्थ रहने भयो कि त्यो कुखुराको शरीर स्वस्थ रहने भयो।
स्वस्थ राख्नका लागि तापक्रम अनिवार्य भयो, 35 डिग्री सेल्सियस तापक्रम।
तापक्रम अनिवार्य, सबभन्दा मेन कुरा तापक्रम, 100% तापक्रम मिलाउनुपर्छ। त्यसै अरू व्यवस्थापन जैविक सुरक्षा व्यवस्थापन मिलाउनु पऱ्यो। अनि त्यस जैविक सुरक्षा व्यवस्थापन भनेको सरसफाइको कुराहरू भयो, त्यहाँ वायु सुरक्षाको कुरा हुन्छ, औषधि छोड्ने होइन, आफ्नो व्यक्तिगत सरसफाइ भयो, वातावरणीय सरसफाइ भयो होइन, त्यसै खोरको व्यवस्थापन सरसफाइ भयो, गाडीको व्यवस्थापन हो, सबै कुराहरू चाहिँ यो दुईवटा कुरालाई विचार गऱ्यो भने चाहिँ तपाईँको जस्तो लोड हो, लोड गाडी अर्को खोरबाट यो अब त्यहाँ इन्ट्री गर्ने चाहिँ खोरमा चाहिँ गाडी इन्ट्री गर्ने खोरमा चाहिँ रोग चाहिँ त्यहाँ सर्न सक्छ, मान्छेबाट सर्न सक्छ, बाहिरी मान्छेबाट सर्न सक्छ, गाडीबाट सर्न सक्छ, जुत्ता चप्पल मान्छेको चाहिँ श्वास प्रश्वास हावा वातावरण सबैबाट सर्न सक्छ।
जैविक सुरक्षा व्यवस्थापन भन्नाले गाडीको सरसफाइ भन्नाले के अब लोड गर्न आएको गाडी पनि सरसफाइ गर्ने, किनभने अर्को खोरबाट सङ्क्रमण त्यहाँ सर्न सक्छ।
त्यो हुनाले यिनी कुराहरूलाई चाहिँ व्यवस्था मिलाउनु पऱ्यो र तार बारको चाहिँ व्यवस्था मिलाउनु पऱ्यो, सरसफाइ व्यवस्था मिलाउनु पऱ्यो, चुनावहरूको व्यवस्था मिलाउनु पऱ्यो, गम्बो चाहिँ डिपिङ गरेर जानु पऱ्यो भित्र जाँदा होइन। यिनी सब चुनाले चाहिँ यो खास डिसइन्फेक्सन अन्तर्गत पर्छ यो, त्यसमा चाहिँ डिपिङ गरेर चाहिँ चुनामा डिपिङ गरेर झोलमा अथवा पाउडरमा डिपिङ गरेर हामी त्यहाँ
चुनाले के काम गर्ने? कस्तो खोरमा राख्ने कि चल्लालाई खुवाउनु पर्ने यो
खुवाउने होइन, चल्लाको यो कुखुराको खोर डोरमा राख्नुपर्ने हुन्छ यो होइन, डोरमा राख्नुपर्छ, ढोकामा राख्नुपर्छ र चाहिँ जहाँ मान्छेको चाहिँ हिँड्ने बाटो हुन्छ त्यसमा चाहिँ राखेपछि त्यो फुटमा चाहिँ धेरै किसिमको ब्याक्टेरिया भाइरस हुन्छ खुट्टामा होइन, जुत्तामा धेरै किसिमको ब्याक्टेरिया हुन्छ।
ढोकामा?
अनि त्यसमा टेक्दै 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 गएपछि त्यहाँ सबै ब्याक्टेरिया भाइरसहरू नष्ट हुनसक्छ अनि नष्ट गर्न सक्छ।
चुनाले नष्ट गर्छ।
यसरी चाहिँ हामीले बायोसेक्युरिटी दिन सक्छौँ।
अब रानीखेत गम्बारोको औषधि के हुन्छ त, कसरी यो
यो रानीखेत भनेको भाइरल रोग हो यो होइन, सरुवा हो यो।
सरुवा हो?
खास गरेर यो किसानलाई एकदमै चाहिँ ठुलो सङ्कट पार्न सक्छ यसले। किन पार्छ भने भाइरल रोग भएको हुनाले 80% 100%मा यसको कुखुराको मोर्टालिटी आउन सक्छ तपाईँको, होइन। ब्रोइलरमा होस् अथवा चाहिँ लोकल कुखुरामा होस् अथवा उन्नत जातका कुखुरामा होस्, 80% 100% चाहिँ यसको मोर्टालिटी आउने भएको हुनाले किसानले के बुझ्नु पऱ्यो भने, किसान दाजुभाइ हाम्रो ले के बुझ्नु पर्ने हुन्छ भने मुख्य गरेर एकदम 100% कोल्ड चेन मेन्टेन गरेको रेफ्रिजरेटरबाट भ्याक्सिनेसन प्रयोग गर्नु पऱ्यो। र भ्याक्सिन गर्ने बेलामा हर हमेसा चाहिँ उसको हाम्रो शरीरमा पनि टेम्परेचर म्याक्सिमम हुन्छ, होइन। यो चिस्याएर एकदम हातमा पनि हामीले कपडाका टुक्राहरू चिसो बर्फले समातेर भ्याक्सिन चाहिँ छिटोभन्दा छिटो एकदम चाहिँ 1 देखि 7 दिनभित्रमा दिइसक्नुपर्छ।
भ्याक्सिनहरू चिस्याएर दिइसक्ने,
मिनिमम हामीले चाहिँ अहिले चलनमा के छ भने 6 दिन 7 दिनको दिनमा चाहिँ रानीखेत भ्याक्सिन दिन्छौँ। र भ्याक्सिन गर्ने मान्छे एकदम छिटो गर्नु पऱ्यो भ्याक्सिन, र हातमा चिसो हुनु पऱ्यो र कोल्ड चेन मेन्टेन गर्नु पऱ्यो। एकदम चिसोको मात्र व्यवस्था मिलाएर हामीले भ्याक्सिन गर्नु,
भ्याक्सिन दिनुपर्छ। भ्याक्सिनले नै हो रानीखेत।
रानीखेत भ्याक्सिन एकदम सुरक्षित साथ गर्नु पऱ्यो, एकदम कोल्ड चेन मेन्टेन गरेर भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ।
अनि गम्बारो पनि यही हो।
गम्बारो पनि एउटा पनि सङ्क्रमण रोग हो, भाइरल डिजिज हो यो, होइन। भाइरल डिजिज भएको हुनाले यसलाई पनि हामीले भ्याक्सिनै दिनुपर्छ, होइन। जस्तो 12 दिनमा हामीले भ्याक्सिन गर्छौँ, 12 देखि 14 दिनमा गम्बारो भ्याक्सिन गर्नुपर्छ। त्यसपछि हामीले 18 देखि 20 दिनमा फेरि गम्बारो प्लस भ्याक्सिन गर्नुपर्छ, होइन। कसैले 28 दिनमा भ्याक्सिन गर्नुहुन्छ गम्बारो प्लस, कसैले 18 देखि 20 दिनमा 21 दिनमा गम्बारो प्लस भ्याक्सिन गर्नुहुन्छ। त्यो त अब सिचुएसन त्यहाँको वातावरण कस्तो छ, होइन, त्यो अनुसार हामीले चाहिँ गर्नुपर्ने हुन्छ।
इकोलाई भन्छ नि, के हो यो?
इकोलाई भनेको खास गरेर यसले चाहिँ मुटु र कलेजोमा असर पार्ने रोग हो यो।
यो इकोलाई र श्वास प्रश्वासमा आउने समस्या एउटै हो?
यो कारण के कस्तो हुन्छ, उस्तै उस्तै हुन्छ हेर्नुहोस्, होइन। अब इकोलाईको कारणले पनि चाहिँ तपाईँको मुटुमा पुरै जाम हुन्छ, सेतो कलेजोलाई पुरै ढाकेको हुन्छ बोसोले, सेतो झिल्लीले, मुटुलाई पनि पानीले ढाकेको हुन्छ, होइन। त्यो भएको हुनाले त्यसलाई मुटु र कलेजोलाई असर पारेपछि त अटोमेटिक सास प्रश्वासमा चाहिँ समस्या आइहाल्छ।
समस्या।
अनि यहाँ बुझ्नुपर्ने कुरा के छ भने सिआरडी भन्ने हुन्छ श्वास प्रश्वास सम्बन्धी, एउटा सिसिआरडी भन्ने हुन्छ। त्यससँग चाहिँ यो चाहिँ इकोलाई पनि सँगसँगै जुटिएको हुन्छ त्यहाँ, होइन। सँगसँगै जुटिएको हुनाले हामीले चाहिँ डिजिज चाहिँ आइडेन्टिफिकेसन गर्नको लागि के त ल्याबको व्यवस्था मिल्नु पऱ्यो, होइन, के त पोस्टमार्टमको व्यवस्था मिल्नु पर्ने हुन्छ, होइन। त्यो अन्दाजको भरमा चाहिँ यो घ्यार घ्यार कुखुरा श्वास प्रश्वास सम्बन्धी समस्या आउँदा बित्तिकै यो चाहिँ इकोलाई यो चाहिँ सिसिआरडी हो, यो चाहिँ हामीले चाहिँ सिआरडी हो भनेर भन्न ठ्याक्कै भन्न मिल्दैन। भन्न चाहिँ यकिन गर्नुलाई ल्याब टेस्ट गर्नु पऱ्यो, ल्याब टेस्टको लागि अथवा पोस्टमार्टम गर्नु पऱ्यो। यति कुराबाट हामीले केही कुरा चाहिँ किसानलाई सल्लाह दिन सक्छौँ, सुझाव दिन सक्छौँ।
अनि जुका सम्बन्धी समस्या हुन्छ नि, जुकाको समस्या कसरी समाधान गर्न सकिन्छ?
जुका मुख्य गरेर कुखुरामा जुका सबै कुखुरामा देखिन्छ, ब्रोइलर कुखुरा भयो, पोसो पन्जीमा कुखुरामा देखिन्छ। खास जुका राउन्ड, खास गरेर कुखुरामा राउन्ड ओम देखिन्छ, कलेजमा जुका हुँदैन, यसको राउन्ड ओम हो।
कस्तो खालको जुका हो त्यो?
राउन्ड ओम चाहिँ खास गरेर चाहिँ आन्द्राहरूमा, आमाशयहरूमा, होइन, सिकलहरूमा देखिन्छ। यो खास गरेर 50 देखि 55 दिनमा चाहिँ पहिलोपटक जुका औषधि खुवाउनुपर्छ किसानहरूले। 55 दिनमा हामीले जुका औषधि खुवाउने सल्लाह दिनुपर्छ र यदि चाहिँ थाहा छैन भने सल्लाह लिनु त राम्रो हुन्छ किसान दाजुभाइले।
जुकाको औषधि 50
देखि 50 दिनमा एकचोटि खुवाउनु पर्यो।
खुवाउनै पर्ने हुन्छ।
हजुर, यो खास चाहिँ लिक्विड झोलो अवस्थामा हुन्छ र कुखुरालाई खास गरेर झोलो अवस्थाको पिप्राजिनहरू, अल्बिनाजोलहरू मात्रा मिलाएर 40-45 ml 100 चल्लाको लागि चाहिँ प्रयोग गर्न सकिन्छ।
कस्तो हुन्छ यो, ट्याब्लेटमा हो अथवा सिरिन्ज? सबै कुरा ल्याब टेस्टबाट थाहा हुन्छ भन्नुभएको छ।
अब
ल्याब टेस्टको सुविधा अहिले तपाईँ कहाँ छ?
हामीसँग चाहिँ यो पशु सेवा शाखामा ल्याब टेस्टको सुविधा छैन, होइन। यो सुविधा हाम्रो जिल्ला स्तरमा त्यति राम्रो चाहिँ सुविधा छैन अहिले। अब क्षेत्रीय स्तरमा चाहिँ ल्याब सुविधा छ हाम्रो सुर्खेतमा र केन्द्रीय स्तरमा र चितवन पञ्ची
यो त साह्रै झन्झटिलो भएन र अब सुर्खेत जाने एउटा किसान अब कुखुरा लिएर सुर्खेत जान कतिको सम्भव होला?
हजुर सम्भव त अब धेरै व्यावसायिक रूपमा पालेको किसानहरू जानुपर्ने हुन्छ सर, होइन। अब नगरे त उपाय गर्नु, उसको चाहिँ सबै कुरा आर्थिकसँग जोडिएको हुन्छ, होइन।
त्यो ल्याब के धेरै खर्चिलो हुन्छ? किन स्थानीय स्तरसम्म राख्न नसकिएको होला?
स्थानीय स्तरमा हामीले पहल गर्छौँ सर। अब स्थानीय स्तरमा पनि भर्खर चाहिँ सबै जानकारी भएको छैन। अब यसलाई पहल गर्छौँ। प्राइभेट
यहाँ ल्याबको अभाव भएको कि ल्याब टेक्निसियनको अभाव?
ल्याब चाहिँ अब प्राइभेटमा चाहिँ ल्याबहरू एक दुईवटा खुलेका छन् दाङ घोराई तुलसीपुरतिर होइन। अब हाम्रो यहाँ खासै त्यस्तो सुविधा छैन। ल्याबको लागि चाहिँ कल्चर गर्ने मेसिन चाहिन्छ धेरै। त्यो अरू हाम्रो नेपाल सरकारले अब व्यस्त मिलाउन सकेको छैन।
ज्ञानशीलवाला त छ भन्नाले टेक्निसियनहरू छ।
टेक्निसियनले पनि हुँदैन सर, यो डक्टरै चाहिन्छ यसको लागि होइन। अब त्यसमा कल्चर गर्ने किसिमको ल्याबमा काम गरेको होइन, अब यस्तो समस्या हुन्छ कि त्यो ल्याबमा काम हाम्रो नेपाल सरकारले हाम्रै चाहिँ विज्ञहरूलाई डाक्टर साहबहरूलाई अहिलेसम्म ल्याबमा दक्ष बनाउन सकेको छैन, किनभने त्यो जति सिके पनि कहिले पनि सकिँदो रहेछ कि हेर्नुहोस् होइन। त्यो हुनाले यसको चाहिँ समस्या त्यहाँ छ। हेर्नुहोस्, ल्याबका सामानहरू धेरै महँगा पर्ने, अब करोडौँ रुपियाँ महँगो पर्छ होइन। अनि त्यो अनुसार तालिम दिनु पऱ्यो हाम्रो जनशक्तिलाई होइन। तालिम अब दिँदा अब फेरि चाहिँ तालिम दिएपछि काम दिनु पऱ्यो। त्यो हुनाले यस्ता यस्ता कुरा मिलेर समस्या परिरहेको। अब हाम्रो दाङ जिल्ला
अब सिंहदरबारका अधिकारहरू गाउँमा आउने भनेको छ, अब ल्याब आउँछ कि लमहीमा पनि? प्रत्येक के धेरै खर्चिलो हुन्छ यो ल्याब?
यो खर्चिलो त एउटा डक्टर चाहियो, डक्टर भएपछि चाहिँ यो काम गर्न सहज हुन्छ। अनि त्यसपछि यसमा चाहिँ प्रयोग गर्ने महँगो हुनसक्छ सर।
मेसिन त धेरै महँगो नहोला नि।
यो कल्चर गर्ने मेसिन हुन्छ, कल्चर गर्ने मेसिन चाहिँ करोडौँ रुपियाँ पर्न सक्छ, 50 लाखदेखि करोडौँ रुपियाँ अर्बौँसम्म पर्न सक्छ हेर्नुहोस् होइन। त्यो सामान्य मान्छे सञ्चालन गर्न सक्दैन। त्यो हुनाले हाम्रो सन्दर्भमा लमही नगरपालिकामा यो चाहिँ यो दाङको हिसाबमा म्याक्सिमम चाहिँ कुखुरा पाल्ने भएको हुनाले ल्याबको चाहिँ म्याक्सिमम चाहिँ आवश्यकता देख्छु मैले, देख्छु एकदम देख्छु।
आवश्यकता छ। लमही नगरपालिकामा गइसकेपछि त अब लमही नगरपालिकाले पनि व्यवस्थापन गर्न सक्छ ल्याबको?
हजुर। अब हामीले कार्यक्रम सबभन्दा मेन कुरा हामीले कार्यक्रम बनाउने हो, नगर कार्यपालिकाबाट पास हुनु पऱ्यो होइन। अनि त्यसै हामीले चाहिँ
के छ त नगर अधिवेशनमा पेश भएको छ तपाईँको तर्फबाट ल्याब?
अहिले हाम्रो चाहिँ त्यस्तो छैन सर। हामीले कुखुराको कार्यक्रममा त्यस्तो धेरै व्यापक रूपमा राखेको छैन। एउटा तालिमहरू सामान्य तालिम राखेको छ एक दुई दिनको। अनि त्यसपछि सामान्य चाहिँ किसानहरूलाई ब्रोइलर कुखुरा है गिरिराज कुखुरा चाहिँ हामीले वितरण गर्ने कार्यक्रम राखेको छ।
अहिले भेडा बाख्राको औषधि उपचारतिर हिँड्नु भएको छ, कुखुराको यस्तो के छ? त्यो कुखुराको खोरहरूतिर जानुभएको छ कि छैन, अथवा कुखुरा पालक किसानहरूसित कतिको समन्वय भएको छ तपाईँहरू?
ए हामी किसानसँग सम्बन्धित मजासँग हुन्छ सर होइन। अब किसान दाजुभाइलाई हामीले चाहिँ म व्यक्तिगत रूपमा पनि चाहिँ मोटिभेसन गरेकै छु, किसानलाई चाहिँ जनचेतना दिएकै छु। अब अफिसमा आउने किसानलाई त अटोमेटिक दिनै पऱ्यो, आफ्नो चाहिँ नेपाल सरकारको जागिर खाइसकेपछि काम गरिसकेपछि त्यो किसानलाई हामीले आएका किसानलाई पोस्टमार्टमदेखि लिएर मैले सक्ने हाम्रो सेवा केन्द्र लमही पशु सेवा शाखाले गर्न सक्ने क्षमताको सेवा सुविधा दिएको छौँ।
ल्याब मात्रै छैन, ल्याब बाहेकका अन्य सुविधा के के दिइराख्नु भएको छ कुखुरा पालक किसानहरूलाई?
अरू चाहिँ हामीले पोस्ट किसानलाई चेतनाको कुरा भयो, व्यवस्थापनका कुरा भयो होइन, अनि त्यसै बुडिङका कुरा भयो, अनि बिरामी भएपछि चाहिँ मरेपछि पोस्टमार्टमको कुरा भयो होइन, त्यसै उपचारका कुरा भयो। यस्ता कुराहरू हामीले चाहिँ किसानलाई दिएका छौँ। एकदम
पोस्टमार्टम भन्नुभएको छ नि, पोस्टमार्टम गरेर पनि तपाईँहरूलाई रोग पत्ता लगाउन लगाइराख्नु भएको छ यहाँ?
50% हामीले त्यही नै हो हाम्रो उपचार गर्ने सिस्टम चाहिँ 50% हाम्रो त्यही नै हो।
पूर्व बच्नका लागि भ्याक्सिनकै प्रयोग हो।
भ्याक्सिनकै प्रयोग गर्नु पऱ्यो, जैविक सुरक्षाको अपनाउनु पऱ्यो। बायो
सोतरै भएर पनि खोरै रित्तिने गरेर पनि त सङ्क्रमण फैलिएको रोगहरू लागेको हुन्छ, त्यो अवस्थामा पनि तपाईँहरूलाई जानकारी गराउँदैनन् किसानहरूले?
जानकारी त अब धेरैजसो किसानहरू हामीसँग जानकारी गराउनुहुन्छ। अब हामीसँग सम्पर्क सेवा केन्द्रमा चाहिँ अब थाहा छ भने आउनुहुन्छ, उहाँलाई सम्पर्क गराउनुहुन्छ, जानकारी दिनुहुन्छ।
किसानहरूका लागि ट्रेनिङको व्यवस्था गर्नु भएको छ कि छैन अहिलेसम्म तपाईँको सेवा केन्द्र?
होइन, कुखुरा पालनको लागि हामीले तालिमको
सामान्यतया भ्याक्सिन दिने अथवा जुकाको औषधि खुवाउने यस्तो ट्रेनिङहरू भएको छैन?
होइन हामीले गरेका छौँ सर। एकदम प्रत्येक वर्ष केन्द्रीय स्तरबाट पनि हामीले तालिमको कार्यक्रम राखेको छ होइन। पशु सेवा विभागले, मन्त्रालयले, विभागले अनि जिल्लाले राखेको छ। जस्तो बर्ड फ्लू सम्बन्धी तालिमहरू राखेको छ, किसानहरूको माझमा लगेको छ, टेक्निसियनको माझमा लगेको छ, सबैलाई पुऱ्याएको छ। यो चाहिँ हामीले काम गरेको प्रत्येक वर्ष गरिरहेको छौँ सर। यो कुखुराको तालिम चाहिँ प्रत्येक वर्ष गरेका छौँ। सबै किसान चाहिँ त्यसमा समेटिन नसक्छ हेर्नुहोस्, त्यो कुरा त्यति मात्रै फरक हो।
किसानहरू आयो भने, तपाईँको कार्यालयमा आयो भने तपाईँहरूले सेवा दिनुहुन्छ, फिल्डमै पनि जानुहुन्छ।
मजासँग फिल्डमा त हाम्रो कामै फिल्डमा हो सर, अब के गर्नु।
यता कता गुनासो गर्छन् नि नेपाल सरकारका कृषि प्राविधिकहरू, पशु प्राविधिकहरू गाउँतिर आउने गर्दैनन्, फिल्डमा आउने गर्दैनन्, उतैबाट रिपोर्ट तयार हुन्छ, तलब मात्रै खाने गरेका छन्, सेवा दिने गरेका छैनन् भनेर तपाईँहरूलाई शिवजी आरोप पनि लाग्छ नि।
हजुर। ए सर, वास्तवमा मैले कुरा गर्छु, एकदम दिलै खुलेर कुरा गर्छु, अन्यथा केही नलागोस् होइन। तर लमैमा लमै नगरपालिका अन्तर्गत नगर कार्यपालिका अन्तर्गत पशु सेवा शाखाले जति सेवा दिने भए देश धेरै समृद्धि बन्थ्यो। हेर्नुहोस्, हामी 10 to 5 बसेका छौँ, फिल्ड घुमेका छौँ, किसानका समस्या बुझेको छौँ। यति सुविधा पाउने चाहिँ देखुरी जति बासिन्दाहरू बहुत चाहिँ यो गर्व गर्नुपर्ने हुन्छ। हेर्नुहोस् सर, सेवा मजासँग।
सेवा दिइराख्नुभयो।
अब दोष लाग्ने ठाउँमा त मान्छे सबै 100% चाहिँ काम चाहिँ सफलता कहाँ गरे हुन्छ र दोष लाउन सजिलो हुन्छ हेर्नुहोस् होइन। तर मजासँग यस्तो मजासँग काम हामी एकछिन अफिस छोड्दैनौँ होइन। फिल्डमा भने हामी बरु चाहिँ समय पुगेसम्म चाहिँ बाहिर निस्किँदैनौँ। यदि चाहिँ अब त्यस्तो समस्या दिन रात 24 घन्टा हामी खटेका छौँ, काम गरेका छौँ। यसलाई चाहिँ अब मूल्याङ्कन चाहिँ किसानले पनि गर्नै पर्ने हुन्छ सर।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई कृषि दर्पण कार्यक्रममा रोग सम्बन्धी र समाधानका उपाय र नगरपालिकाले दिइराखेको तपाईँको कृषि पशु सेवा शाखाले दिइराखेको सेवा सुविधा सम्बन्धी पनि जानकारी गराइदिनु भयो।
हजुर हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आजको कृषि दर्पण कार्यक्रमको तेस्रो भाग यहीँ समाप्त हुन्छ। यो कार्यक्रम उत्पादन गरी प्रसारण गर्न सहयोग गर्नुहुने Angels Poultry and Goat Farm Lamai 8 भौकाका सञ्चालक हेमन्त केसीलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम लगायत राप्ती दर्पण टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा राप्ती दर्पण टाइप गरी राप्ती दर्पणको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पणका सबै कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। फेसबुकका लागि हाम्रो पेज राप्ती दर्पण टेलिभिजनको पेज लाइक गर्नुभयो भने हाम्रा सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि अर्को कृषि दर्पण कार्यक्रममा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्म आज्ञा चाहन्छौँ। नमस्कार।